यहाँ फोन आयो भने म दिन्छु। सबैलाई नमस्कार।
नमस्ते गुरुजी, नमस्ते।
नमस्ते। आज सबै आइपुग्नु भएर रहेनछ।
नमस्कार है गुरुजी।
नमस्कार।
नमस्कार। अनि कतिजना भयो आज? 1 2 3 5 जना भयो। अरू 5 जना हुनुहुन्न अहिले। एकछिन वेट गरौँ है। अनि हजुरहरूले चाहिँ हिजोका केही कुराहरू या केही कन्फ्युजन छ हिजोको चाहिँ बारेमा चर्चा गर्दै गरौँ न हामी अगाडि बढ्नुभन्दा नि।
हजुर, त्यो चन्द्रमास चाहिँ हाम्रो 300 कति दिन भन्नुभएको थियो गुरु हजुरले?
354 दिन यो 27 नक्षत्र बराबर हुन्छ। 27 नक्षत्रको लगभग लगभग एक महिना हुन्छ चन्द्रमास अनुसार।
हजुर हजुर
अनि 27 नक्षत्रको एउटा महिना पुरा हुने, त्यसपछि फेरि अश्विनीबाट सुरु हुँदै जान्छ नि त।
हजुर हजुर
अनि त्यसरी जाँदा चाहिँ यो सूर्य चाहिँ 30 दिनको हुन्छ गति। अब चन्द्रमाको चाहिँ 3-3 दिनको हिसाबले चन्द्रमा चाहिँ एक महिनामा कम हुने भयो।
हजुर हजुर। यही सौरमास र चन्द्रमास चाहिँ त्यसमा फरक आएर बढी भएका दिनहरू चाहिँ अधिक मास हुन्छ भन्नुभयो होइन त?
हजुर, सामान्य मान्यता चाहिँ यही हो होइन।
हजुर हजुर
खास यही फरक आउँदाखेरि नै बन्ने हो। तर मलमास हुनलाई चाहिँ के हुनुपर्छ भनेदेखि यो दुईटा औँसीको
हजुर हजुर
बिचमा सङ्क्रान्ति पर्नु हुँदैन। सङ्क्रान्ति नपरेको महिना चाहिँ अशुद्ध महिना, अशुभ महिना भनेर बताएको हुनाले त्यो महिना चाहिँ सङ्क्रान्ति परेन भनेदेखि त्यो चाहे 1 गते त्यो पक्षको प्रतिपदा के अरे औँसीको दिन प्रतिपदा तिथि नै परोस् अथवा औँसीको भोलिपल्ट अथवा औँसीको चतुर्दशी किन नपरोस्, चतुर्दशीमै किन नपरोस्, तर यो औँसीदेखि औँसीसम्मको बिचमा चाहिँ सङ्क्रान्ति परेन भने चाहिँ त्यो चाहिँ मलमास अधिक मास हुन्छ भनेको छ।
हजुर हजुर मलमास। हजुर हजुर
अनि त्यसो भएको हुनाले यो दुईटाको ब्यालेन्स फरक फरक हुन आउँछ। अनि त्यो ब्यालेन्स मिल्नको लागि चाहिँ त्यो ब्यालेन्स मिलाउनको लागि चाहिँ यो अधिक मासले गरेर चाडपर्वहरू हाम्रो टाइममा हुन्छन् कि, नत्र भनेदेखि त वैशाखमा आइदिन्छ।
हजुर हजुर। अनि यो क्षयमास भनेको पनि यो एउटै हो?
होइन, क्षय मास चाहिँ अलिक कम कममा आउँछ, त्यो साह्रै कममा आउँछ।
हजुर हजुर
अब क्षय मास चाहिँ कस्तो भने एउटै पक्षमा चाहिँ दुई पटक त्यो ऊ आइदियो भने, सङ्क्रान्ति आइदियो भनेदेखि
हजुर हजुर
त्यो अब सङ्क्रान्ति भएको त शुद्ध महिना हुने भइहाल्यो, बताइहाल्यो होइन। अनि त्यो क्षय मास चाहिँ त्यस्तोमा पर्छ।
हजुर हजुर
त्यो क्षय मास चाहिँ अलि कहिले 84तिर कि कहिलेतिर हो आउँदैछ।
हजुर हजुर। त्यही त, मलमास, अधिक मास र क्षयमास तिनवटा मासको चाहिँ चर्चा भएको सुनियो।
त्यो चाहिँ कहिलेकाहीँ त्यो पर्दै पर्दै घट्दै घट्दै आउँछ। त्यही भएर यो 84 सालतिर हो कि कहिलेतिर आउँदैछ त्यो
त्यो मलमास र अधिक मास भने एउटै हो कि फरक हो सर गुरुजी?
हजुर हजुर
एउटै हो। त्यही अधिक मास भने बढी भएर आएको मास हो, उसलाई सबैले हेला गरे के सङ्क्रान्ति नपरेको महिना, सङ्क्रान्ति नपरेपछि त्यो महिनाको देवतै भएन, सूर्य त 12वटा मात्र छन् होइन।
हजुर हजुर
अनि त्यस कारणले त्यसलाई चाहिँ अपहेलना गरेर त्यसलाई चाहिँ उ गरेर मलमास अनि भनेर चाहिँ त्यसलाई अरू महिनाहरूले गाली गरे भन्ने त्यस्तो प्रसङ्ग छ। मलमास भनेको बढी भएको भन्ने कुरा हो क्या,
हजुर हजुर
बढी भएको भन्ने कुरा हो। ल अब हामी
नमस्कार।
5-7 मिनट भएछ, केही छ अरू भन्नुहोस् त
हजुर ठिकै छ। अब विषयवस्तुमै प्रवेश गरौँ। अब हिजो एक दिन सुरु भइरहेछ भर्खर।
विषयवस्तु।
हेलो गुरुजी नमस्कार।
हजुर नमस्कार।
म हिजो मेरो अलिकति थियो, त्यही भएर
आज पनि डिस्टर्ब नै छ प्रभासजी तपाईँको?
प्रब्लम। आवाज आइरहेछ है?
आवाज एकदम डिस्टर्ब आइरहेछ, आउनु चाहिँ आएको छ, अलि डिस्टर्ब भएर आइरहेछ।
ए म काठमाडौँ वडा नम्बर 30 ज्ञानेश्वरबाट प्रभास कुमार मिश्र।
ए ज्ञानेश्वरबाट हुनुहुन्छ?
हजुर हजुर।
अरूको परिचय त तपाईँले थाहा पाइहाल्नुभयो होला।
थाहा पाएँ। मेरो हिजो माइक बिग्रिया हुनाले चाहिँ भएन मेरो, अब आज चाहिँ अर्को किनेर लिएर आएको, कस्तो आवाज आइरहेछ थाहा भएन त्यो चाहिँ।
त्यो माइकको मात्र प्रब्लम होइन होला, खै नेटको हो कि के हो, अलिअलि काटेर आइरहेछ, ठिकै छ। अनि ज्ञानेश्वर बस्नुहुन्छ, संस्कृत विषयमा अलिअलि हजुरको पहिला अनुभवहरू के छ?
हजुर हजुर ठिकै छ। हजुर हजुर। संस्कृत त पढेँ होइन मैले, होइन इङ्ग्लिस पढेको हो, तर अलिअलि अलिअलि ज्ञान छ मलाई ज्योतिष र अलिकति कर्मकाण्डको।
हजुर, ए हजुर हजुर, ल ठिक छ। त्यसो भएदेखि अब अलिअलि छ भनेदेखि धेरै कुरा बुझ्नु पनि हुन्छ। अब हामी यहाँ खासमा चाहिँ एकदम साधारणभन्दा साधारण हिसाबले नै सिकाउने भन्ने पक्षमा छौँ होइन। अब किनभने यो हाम्रो कोर्स नै बेसिक हिसाबले संस्कृत क्षेत्रमा प्रवेशै नगरेका व्यक्तिहरूको लागि कसरी चाहिँ यो क्षेत्रमा ज्योतिष र कर्मकाण्डको क्षेत्रमा चाहिँ यसो प्रवेश गर्न सकिन्छ, कसरी फलादेशका आइडियाहरू के के हुन्, सुरु कसरी गर्ने भन्ने कुरा हो यो।
हजुर हस्।
हामीले प्रमाणपत्र नि पाउँछौँ गुरु यो सकिसके?
यो सुरुमा चाहिँ प्रमाणपत्र हामी अन्तिममा दिन त दिन्छौँ हाम्रो प्रशिक्षण गरेको भनेर,
हजुर
तर अब हामीले दिएको प्रमाणपत्र विश्वविद्यालयको स्कुलको जस्तो छुट्टै हुने होइन।
हजुर
अनि त्यस कारणले गर्दाखेरि दिन त दिन्छौँ, पाउनुहुन्छ तपाईँहरूले प्रमाणपत्र, तर हामी प्रमाणपत्रलाई फोकस गर्दैनौँ। मेरो सुरुदेखि नै मेरो सोचाइ, मैले अहिले क्लासमा पनि यहीँ पनि लिइरहेको छु, हाम्रो यहीँ बालाजुमा पनि आएर एउटा बिहान 7 बजेदेखि अर्को बेलुका 4 बजेदेखि दुईवटा क्लास भइरहेछ।
हजुर
उहाँहरूलाई मैले के भनिदिएको छु भनेदेखि उहाँहरूले पनि सोध्दै हुनुहुन्थ्यो, हामी प्रमाणपत्रतिर चाहिँ हामी फोकस गर्दैनौँ है, तपाईँहरूलाई हामी एउटा जुन हिसाबले एउटा सिलेबस हाम्रो, मैले हिजो पनि भने यस्तो यस्तो तरिकाले हामी पढ्छौँ यो यो विषय भनेर भने, अनि त्यो विषयलाई यदि सकिएन भने बरु नसकियोस्, तर जति पढिन्छ सिद्धाउनु पर्छ भनेर चाहिँ नजानी, जति पढिन्छ त्यति चाहिँ कम्प्लिट गर्दै जाने भन्ने हाम्रो सोचाइ हो है।
हजुर हजुर हजुर
अनि अन्तिममा प्रमाणपत्र त त्यो यति दिनको प्रशिक्षण भनेर दिइन्छ, त्यसलाई त केही ठुलो कुरो भएन।
हजुर।
फेरि प्रमाणपत्र दिने भनेर कोर्स सिद्धाउनुतिर लाग्यो भनेदेखि चाहिँ फेरि त्यो जस्ता तस्तै भइन्छ क्या, अनि 3 महिना पढेको अनलाइन पढे केही पनि भएन भन्ने जस्तो हुन्छ। त्यस्तो चाहिँ भन्नु नपरोस् भन्ने हो क्या मेरो सोचाइ। लिङ्क कसरी पठाउनु? ल हाम्रो एकजना यहाँ आउँदै हुनुहुन्छ, म उहाँसँग एकैछिन कुरा गर्छु है, अनि त्यसपछि उहाँ जोडी नै जान्नु भएन, म उहाँलाई जोडिहाल्छु। अनि हामी लगभग पुग्यौँ।
नमस्कार सबैलाई। नमस्कार गुरुजी।
हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते मनोज सर।
नमस्कार, आरामै हुनुहुन्छ?
सर जाडो कतिको छ उतातिर?
जाडो छ सर।
यहाँहरू सबैलाई नमस्कार है। म यहाँ सबैसँग परिचित हुन चाहेँ।
हजुर सर हजुर।
म केशव खनाल, अहिले बुटवल रूपन्देहीदेखि।
ए हजुर सर हजुर। बुटोल कहाँनिर होला सर?
म खैरेनी।
खैरेनी हो, नजिकै भयो त सर। हजुर र म त
हजुर, कहाँ सरको घर?
बर्दघाट हो सर।
बर्दघाट। ए ल ठिकै छ, नजिक रहेछ।
हजुर सर, हिजो आज।
म आज मेरो पहिलो क्लास हो सर।
ए हजुर सर। सर कता के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म यतै टिचिङ गर्दैछु, प्राइभेट स्कुलमा टिचिङ गर्छु।
ए
हाम्रो एकजना जोडिँदै हुनुहुन्छ सुजनजी, उहाँले जान्नु भएन। अनि
हाम्रो भट्टराई सर पनि हुनुहुन्थ्यो नि सर हिजो, भट्टराई।
नेत्रप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँ आउनु भएन जस्तो लाग्यो। हाम्रो 10 जना ठ्याक्कै पुग्नु भएको छ। अहिले एकजना सुजनजी आउनु भएपछि 9 जना हुने हुनु, हामी यहाँ अझ 8 जना, 2 जना, एकजना चाहिँ भन्नुभएको छ उहाँले म चाहिँ ऊदेखि जोडिन्छु भनेर भन्नुभएको छ, 18 गतेदेखि आउँछु भन्नुभएको छ।
हजुर। ए हजुर हजुर।
अनि अर्को एकजना को आइपुग्नु भएन।
रमेश भट्टराई सर आउनु भएन कि जस्तो लाग्यो।
हो, नेत्रप्रसाद भट्टराई हो क्यार नाम उहाँको,
नेत्र प्रसाद भट्टराई सर।
हजुर हजुर,
हो उहाँ आउनु भएन। र सुजनजी तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। सुजनजी कता हराउनु भयो?
गुरु नमस्कार।
नमस्कार।
आज अलि ढिला भयो र कार्यक्रम चाहिँ सुरु भएन छ।
होइन, कार्यक्रम सुरु भएको यहाँ एकजना नयाँ व्यक्ति यहाँ जोडिनु भयो, उहाँको लिङ्क उहाँले पाउनु भएन कि, उहाँले मेसेन्जरमा केही पठाइदिनुहोस् म त्यहाँ लिङ्क दिन्छु भनेर भनेको, उहाँ त्यहाँ जोडिनु भएन।
ए हजुर। ए।
सुजनजी नमस्कार। सुजनजी ल ठिकै छ, अब हामी लागौँ, उहाँले आवाज सुन्नु भएन जस्तो छ, हामी अगाडि लागौँ है त। अब आज हाम्रो नयाँ चाहिँ यहाँ को हुनुहुन्छ एकजना? हिजो 7 जना थियौँ।
म केशव खनाल।
ए हाम्रो केशव खनालजी हुनुहुन्छ नयाँ।
हजुर
आफ्नो परिचय दिनुहोस् न, अरूको त परिचय हामीले लगभग लिइसकेका छौँ।
हजुर, मैले अघि नै पनि भने।
हजुर
यहाँ सबैमा नमस्कार। म केशव खनाल, अहिले म बुटोल रूपन्देही खैरेनीदेखि। म अहिले टिचिङ पेसामा आबद्ध छु।
हजुर ल धन्यवाद। अब हाम्रो सुजनजी त्यहाँ ठाउँतिर खोज्दै हुनुहुन्छ कता बस्ने भनेर, हामी लागौँ। ल केशवजी आज नयाँ आउनु भएको छ, हामी केही नयाँ त्यो सुरुदेखि नै केही चर्चा गरेर हामी सिधै जान्छौँ, प्रवेश गर्छौँ है त।
हुन्छ हुन्छ।
मैले स्क्रिन सेयर गरेँ है।
हुन्छ, हस्।
अब हजुरहरूले केही त्यस्तो बुझ्नु भएन, हजुरहरूलाई त्यस्तो केही कन्फ्युज भयो भनेदेखि हजुरहरूले सोध्नुहोस्। मैले आज नयाँ उपस्थित हुनेहरूको लागि चाहिँ मैले यो गर्दैछु। हामीले हिजो पात्र हेर्न सिकेका थियौँ, सामान्य परिचयको कुराहरू भएको थियो। यो पात्र हेर्दाखेरि चाहिँ पात्रको सबैभन्दा अगाडि के लेखेको हुन्छ भन्ने हामीले चर्चा गरेका थियौँ है। अब सबैलाई थाहा छँदैछ यो सृष्टि त गताब्दा भने सृष्टि भएदेखि यति वर्ष भयो अहिले भनेर यहाँ सङ्ख्या राखिदियो, वर्षको सङ्ख्या हो यो। कलेर गताब्दा कलियुग सुरु भएपछि 5121 वर्ष बित्यो भनेर राखिदियो। यो अयनांश भनेको अहिले हामीलाई तुरुन्तै काम लागिहाल्ने छैन, यसको हामी पछि बुझ्छौँ। अनि प्रमादी नाम संवत्सर भनेको प्रत्येक वर्ष संवत्सर चेन्ज हुन्छ, त्यो प्रमादी नामको संवत्सर भयो। यतापट्टि चाहिँ आयो यहाँ जहाँ शालिवानीय साके भन्ने कुराहरू बताइएको छ। यो शालिवानीय साके भनेको यो शक सम्वत भयो, ईस्वीय सन् भन्यो, यो अब सन् भइहाले बुझिहाल्छौँ हामी। नेपाल सम्वत भनेको 1140 र 41 यो तिहारको बेलातिर परिवर्तन हुने भएको हुनाले यसलाई चाहिँ तिहारको बेलामा परिवर्तन हुने भएको हुनाले यसलाई चाहिँ यसरी लेखिदिए। अनि यस्तो तरिकाले यसलाई लेखिदिएको छ।
अब यो दुईटै पर्ने भयो, तिहारको बेलामा महापूजाको दिनदेखि चेन्ज हुने भएको हुनाले 40 र 41 यो साल दुईटै पर्यो भनेर चाहिँ यहाँ बताएको छ। त्यसपछि यो परम क्रान्ति भन्यो, अहिले हामीलाई तुरन्त आवश्यकता पर्दैन, हामी यतातिर पनि नजाउँ। अनि अर्को यो राजा र मन्त्रीको बारेमा हामीले चर्चा गरेका थियौँ,
यो हजुर त्यहाँ त्यो हजुरले जुन कुरा गरिराख्नु भएको छ स्क्रिनमा देखिएको छैन।
स्क्रिनमा देखिया छैन है,
हजुर तपाईँको उयो सूर्य पञ्चाङ्गसँग मात्र देखिएको छ।
सूर्य पञ्चाङ्गसम्म मात्र देखिन्छ। ल म फेरि गर्छु, केही त्यस्तो देखियो भनेदेखि तपाईँहरू भन्नुहोस् है।
यता लेफ्टतिर पुरै देखिएको छ, राइटतिर पुरै देखिएन।
हजुर,
देखिएको छ,
देखिएछ?
देखिएछ,
हजुर
फोटोहरूले आफ्नै उसले फोटोहरूले चाहिँ छेक्यो कि
हजुर हजुर, यो आफ्नै भिडियो चेक रहेछ।
अहिले ल
देखिएछ, देखिएछ।
अहिले देखियो, अहिले देखियो।
अहिले देखियो नि होइन, मैले सानो बनाएर, ल ठिक छ।
हजुर
अनि यसमा यो जुन नेपाल सम्मत भनेको छ, यो महापूजाको दिन चेन्ज हुने भइहाल्यो, त्यस कारणले गर्दाखेरि यसलाई त्यसो लेखिदिएको भयो। अनि अर्को यो राजा र मन्त्री भन्ने चाहिँ वर्षै पछि फरक हुँदै जान्छन्।
हजुर
हिजो भनेको थिएँ वैशाख 1 गते जुन बार पर्यो, हाम्रो यो 7वटा बार भनेको चाहिँ 7वटा ग्रहको आधारमा, राहु र केतुलाई छाया ग्रह मानिन्छ र अरू 7वटा ग्रहको आधारमा चाहिँ आइतबार सोमबार बनेको हो। त्यसमा जुन ग्रहको बारमा वैशाख 1 गते भयो, वैशाखको संक्रान्ति पर्यो, त्यो ग्रह चाहिँ मन्त्री हुन्छ है।
हजुर हजुर।
अनि त्यसपछि जुन ग्रहको बारको दिन संवत्सर परिवर्तन हुन्छ, अर्थात् चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि पर्छ भनेदेखि चाहिँ त्यो ग्रह चाहिँ मन्त्री के अरे राजा हुन्छ भनेर यस्तो विधान भएको हुनाले त्यो अनुसारले यो यसमा राजा र मन्त्री प्रत्येक वर्ष परिवर्तन भइरहने हो।
शुक्ल प्रतिपदा।
लगभग यो कुरामा त्यस्तो धेरै पनि लिनु पर्दैन, के अरे साह्रै बुझ्न अप्ठ्यारो पनि छैन र त्यति धेरै महत्त्वपूर्ण पनि होइन हाम्रो लागि यो। दोस्रो पन्नामा अब यो खासै केही हुँदैन, यो पञ्चाङ्ग निर्णायक समितिले सूचना राखिदिएको छ दोस्रोमा चाहिँ। र यहाँ यो सन्दिग्ध व्रत उपवास तथा पर्व निर्णय भनेर बतायो नि, कहिलेकाहीँ कुनै वर्षमा चाहिँ हुनपर्ने पहिला पहिला चाहिँ एउटा भइरहेको हुन्छ, यो वर्षमा चाहिँ केही परिवर्तनहरू भइदिरहेको हुन्छ। अनि मान्छेलाई आश्चर्य लाग्न सक्छ, यो यस्तो हुनपर्ने यसपालि किन यस्तो गरे भनेर चाहिँ त्यो मनमा संशय उठ्छ भनेर चाहिँ यो पात्रहरूमा यो स्पष्टीकरण दिएको जस्तै हो। यसमा खासै बताइदिएको हुन्छ, हामीलाई हेरेर कसैले किन यसो हो भनेर भन्यो भने वर्षै पछिको फरक हुन्छ। यसपालिको यो सबै गइसक्यो, यो 4 दिनको तिहार भएको हुनाले यसपालि लक्ष्मी पूजा र यो गाई पूजाको विषयमा चाहिँ अलिकति त्यस्तो कुराहरू आएको थियो।
हजुर हजुर
हो, त्यो विषयलाई चाहिँ के हो भनेर यो लक्ष्मी पूजा र दीपावलीको कुरा बताइदियो। औँसी तिथि भोलि मात्र, भोलिपल्ट थियो, अघिल्लो दिनै लक्ष्मी पूजा भनेर भनिदियो होइन। अनि त्यस कारणले गर्दाखेरि किन यसो भयो त, कहिले नभएको कुरा भन्ने संशय उठ्छ, त्यसलाई यहाँ प्रष्टीकरण दिएको हो। कार्तिक 30 गते आइतबार, कार्तिक कृष्ण औँसी तिथि 12:33 मात्र छ अरे घडी सूर्योदय भएदेखि। अत रात्रि र प्रदोषकालमा औँसी तिथि नभएकोले कार्तिक 29 गते शनिबार नै लक्ष्मी पूजा गर्नुपर्छ, अघिल्लो दिनै गरेका कारण चाहिँ यो हो भनेर बताए। लक्ष्मी पूजाको लागि सूर्योदयको तिथि हेर्ने होइन, साँझको समयलाई भेटेको, रात्रि र प्रदोषकाल भेटेको हुनुपर्छ भनेको हुनाले यसरी गरे भनेर यो दिएको। यो प्रत्येक वर्ष दिएको, त्यस्तो केही संशय हुने भयो भने दिएको हुन्छ, नत्र भनेदेखि दिएको हुँदैन। यसमा पनि अल्झिनु पर्दैन हामी है।
हजुर
अनि अब त्यसपछि यतातिर जाउँ, यो पात्रो हेर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर बताइएको छ। यो हजुरहरूले पढ्दा हुन्छ होइन, यसमा नेपालीमै छ। यो चाहिँ के हो भने कुनै सूर्य, अब नेपालमा हामी हेर्छौँ कति बजे भने बिहान 6 बजे सूर्योदय हुने रहेछ भनेदेखि पूर्व झापामा र पश्चिम महाकालीमा 6 नै बजे सूर्योदय चाहिँ हुँदैन क्या, एक्ज्याक्ट समय चाहिँ हुँदैन।
हजुर हजुर
आफ्नो कुनै पनि गतिविधिहरू, आफ्ना कार्यहरू गर्नको लागि कुनै पनि राष्ट्रले आफ्नो समय एउटा निर्धारण गरेको हुन्छ। हाम्रो चाहिँ ग्रिनविचको समयदेखिको यो नेपालको समय हो होइन, 5:45 हामी प्राय हेरेकै हुन्छौँ, प्लस हामी पूर्वतिर छौँ भनेर। अनि हाम्रो देशको पञ्चाङ्गमा चाहिँ हाम्रो देशको हामीले आधिकारिक समय के मानेर गरेका छ भनेदेखि गौरीशङ्कर हिमाल, दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई मानेर गरेका छ। त्यस कारणले हाम्रो अब समय झापाको समय हेर्दा कसरी हेर्ने र महाकालीको हेर्दा उता कञ्चनपुरको हेर्दाखेरि कसरी हेर्ने भन्ने कुराहरू यहाँ त्यही प्रश्न बनाइदिएको हो।
पात्रोमा राखे सूर्योदय चाहिँ यहाँ भनिदिएको पनि छ।
हजुर हजुर।
के अरे यहाँ यी संस्कार भइसकेको हुँदा इष्टकाल बनाउँदा बेलान्तर संस्कार गर्नु पर्दैन भनेर भनिदियो। अब यो हामीलाई सजिलै गराइदियो। 10 गते नेपालको यो 77 साल वैशाख 10 गते नेपालको समयअनुसार बिहान 10:15 बजेको इष्टकाल भयो। काठमाडौँका लागि चाहिँ त्यही नै भयो हैन। सूर्योदयबाट चाहिँ 10:15 बजेबाट पञ्चाङ्गमा राखिएको सूर्योदय घटाउँदा 4:41 घन्टादि इष्टकाल भयो। अनि इष्टलाई घडी पलामा लैजाँदा यो घन्टा मिनटलाई घडी पलामा लिएर जाँदा चाहिँ यो 11:42 आयो भनेर चाहिँ यहाँ बताइयो। यो चाहिँ काठमाडौँको इष्टकाल भयो।
इष्टकाल भने खास के चाहिँ हो गुरु?
इष्टकाल भनेको चाहिँ हामीलाई चाहिएको समय भन्ने कुरा हुन्छ। यो चाहिँ अब कुनै बच्चा जन्मियो 12 बजे जन्मियो दिउँसोको भनेपछि त्यो इष्टकाल हामीलाई इष्टकाल चाहिँ के निकाल्न पर्यो भने सूर्योदय भएपछि कति समय बितेपछि त्यो जन्मियो भनेर जुन निकालिन्छ त्यो चाहिँ इष्टकाल हुन्छ। हामीले कहाँ
वर्तमानको समय भन्ने कुरो पर्यो।
हामीले कुन पोइन्टदेखिको समयलाई मान्छौँ भन्ने कुरा हुन्छ कि।
हजुर हजुर।
अब कसै कसैले यो कुनै कुनै चिनाहरूमा हामी हेर्छौँ, कसै कसैले चाहिँ रात्रितो गत घटिका यति भनेर दिया हुन्छ, सूर्य अस्त भएपछि यति घडी बितेपछि जन्मियो है भनेर पनि लेखिदिया हुन्छ राति जन्मिने मान्छेहरूको।
हजुर हजुर हजुर
त्यसो भन्यो भनेदेखि चाहिँ सूर्य अस्त भएदेखिको समयलाई गरे हुन्छ। यो चाहिँ हाम्रो घडीपला भनेको हामीले अन्तिम पोइन्ट केलाई मानेका छौँ त्यो समयदेखिको चाहिँ अहिलेसम्मको समय भन्ने कुरा हुन्छ। अनि प्राय जसो हामीले सूर्य उदय भएदेखि नै सबै कुराहरू मान्ने, तिथिहरूमा पनि के अरे पात्रोहरूमा पनि तिथि, त्यसै गरी नक्षत्र, करण, योगहरूको घडीपला सबै सूर्योदय भएदेखिकै राखिदिएको हुन्छ। त्यो चाहिँ इष्ट घडीपला हो कि भनेको त्यो समयसम्मको। हामी इष्ट घडीपला भन्ने अझै अगाडि गएपछि बुझ्छौँ है।
सूर्योदयदेखि अब चाहिएको समयसम्मको समयलाई इष्टघडी भन्ने हो।
हो, इष्ट घडी भनियो। त्यसलाई चाहिँ हामीले अब घन्टा मिनटमा अब ल भनौँ न 6 बजे आज सूर्योदय भएको छ र हामीलाई 12 बजेको समय चाहिएको छ भनेदेखि 12 बजेको समयमा बच्चा जन्मियो भनेदेखि 12 बजेबाट 6 बजेको सूर्योदय घटाइदिइसकेपछि आउने समय भनेको चाहिँ त्यो इष्ट भयो, इष्ट समय भयो होइन, इष्टकाल भयो।
हजुर हजुर
तर यो घन्टा मिनटमा भयो।
हजुर हजुर
हाम्रो ज्योतिषको गणना चाहिँ घडीपलामा लिएर जानुपर्ने भएको हुनाले त्यसको सिस्टम छ, त्यसलाई त्यो समयलाई चाहिँ त्यसको विधान अनुसार कसरी लिएर जाने, 24 घन्टालाई 60 घडी बराबरमा लिएर जानुपर्छ, त्यसको तरिका छ। अहिले भन्यो भने फेरि कति रहनु पर्नु होला, हामी उता जाउँला अहिले है।
हजुर।
अहिले हामी नाम निकाल्ने बेलामा त्यो घडीपला इष्टकाल इष्ट घडी भन्ने कुरा हामी बुझ्छौँ। अब यसमा भनेको यसलाई घडीपला बनाउँदा यति आयो रे। घडीपला चाहिँ घन्टा मिनटलाई चाहिँ 5ले गुणन गरेर 2ले भाग गर्दा आउने भनेको घडीपला हो घन्टा मिनटलाई। तर अब त्यो अलि लामो हुन्छ, जतिको जतिको त्यति त्यतिको आधा भन्ने एउटा यो चाहिँ हाम्रो आफैले बनाएका सूत्रहरू हुन् कि।
सूत्र
त्यसलाई धाई भन्छ होइन गुरुजी? धाईले
हो हो 2.5 हुन्छ।
गुणन गर्छ। हजुर,
2.5।
त्यो जतिको तति त्यतिको आधा भनिसकेपछि चाहिँ अब यो 4:41लाई जतिको त्यति गर्दाखेरि 41को यताबाट 12 भयो, के अरे ऊ 22 भयो, 60 घडी 60 पला हुँदा मिनटबाट 1 घन्टा भइहाल्छ। अनि त्यसपछि अब यो 4 दुना 8 भयो, यता आयो 9 भयो। अब यसलाई यसको आधा जोड्दाखेरि 9 2 के अरे यता 42 भनेपछि यता यहाँ 11:42 आयो होइन, 11:42 कि कति राख्यो?
11:42। तपाईँको त्यही हो, 4 दुना 8 भयो, 41 दुना भयो के अरे, त्यसको आधा पनि जोड्नु पऱ्यो, त्यो जोड्दाखेरि 11 पुग्छ।
जे होस् ल यसो मान्नुहोस् न, 20 मिनटको समय हामीले
11 पुग्छ। त्यसलाई सजिलो भाषाले त्यसलाई धाइले 20 2 20 प्लस गर्नु पऱ्यो त्यसमा नै।
फेरि ढाईले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने फेरि यो हामी क्यालकुलेटरमा गर्छौँ, घन्टा मिनट हुँदैन, त्यसले त 100मा कन्भर्ट गर्छ नि त।
होइन, त्यो त 60 कलश भएपछि एक
हजुर हजुर अँ
हो हो त्यो बुझ्नु पर्यो, त्यस्तो हिसाबले चाहिँ हुने भयो है।
घन्टा भन्ने बुझ्नु पऱ्यो त्यो। हजुर हजुर,
त्यस्तो हिसाबले चाहिँ यो गर्ने भयो, त्यस कारणले त्यो नै इष्टकाल भयो भन्यो। अब यहाँ पूर्वका लागि जस्तै विराटनगरको चाहिएको छ भनेदेखि चाहिँ पेज नम्बर 12 मा राखिएको विराटनगरको देशान्तर 4 मिनट 8 सेकेन्ड धन छ भन्यो है। अब हेरौँ, यो हामी अब त्यहाँ हेर्न जाँदै थियौँ, मैले यो
12।
अनि यो गुरुजी हाम्रैतिर फेरि यो हिमाल पञ्चाङ्गको पात्रोहरू पाइने प्रशस्त यो सूर्य पञ्चाङ्गभन्दा त्यो खास के फरक हुँदो रहेछ हिमाल पञ्चाङ्ग र सूर्य पञ्चाङ्गमा?
होइन, पञ्चाङ्गको गणना गर्ने व्यक्तिहरू फरक हो के, पञ्चाङ्गको गणना गर्ने व्यक्तिहरू फरक हो।
हजुरले जुन देखाइराख्नु भएको छ नि त्यो सेकेन्ड पेजमा त्यो यहाँ दिएको रहेछ कि मैले यसो हेरेँ।
गुरु
यस्तो के यो भनेको चाहिँ कस्तो यहीँ राख्नुपर्छ भन्ने हुँदैन।
यो
मैले हिजो त्यही भएर मैले यहाँ भनेको थिएँ, हजुर सुट्नु भएको थियो। यदि जुन पञ्चाङ्ग लिएर पनि हुन्छ, तर सुरुमा हामी अलिक कन्फ्युज हुन्छौँ, एउटाको कुन पाना राख्दै हुन्छ, अर्कोको कुन पानामा राख्दै हुन्छ, पल्टाउँदा पल्टाउँदै बित्छ होइन। त्यस कारणले सबैले सूर्य पञ्चाङ्ग लिएर गरौँ, राख्न चाहिँ त्यसमा नै राखिदिएको छ, तर कता कता राखिदिएको छ के, यहीँ राख्नुपर्छ भन्ने हुँदैन नि त, यसलाई त पछि ल्याएर राख्दै पनि हुन्छ।
हजुर
यो हाम्रो
हजुर
गुरु यो तोयनाथको पात्रो पनि त्यस्तै भयो कि?
हो, त्यस्तो हुन्छ पात्रमा। अब तपाईँहरूलाई त्यही भएर मैले हिजो सूर्य पञ्चाङ्ग लिनुहोस् भनेको कारण चाहिँ त्यो हो
ल हुन्छ गुरु।
है। अब अहिलेलाई यहीँबाट नै हेर्नुहोस् तपाईँहरूले, हामीले यहाँ के हेर्दै थियौँ भने यहाँ विराटनगरको समय चाहिएको छ भने चाहिँ पात्रो यहाँ राखिएको विराटनगरको 4 मिनट 8 सेकेन्ड धन भयो भने पूर्व भयो नि त विराटनगर,
हजुर।
हजुर
विराटनगर।
हजुर हजुर।
पूर्व भयो। विराटनगर चाहिँ हाम्रो ऊदेखि हाम्रो गौरीशङ्कर हिमालदेखि त्यति 4 मिनट 8 सेकेन्ड अगाडि छ, बुझ्नुभयो। विराटनगरमा यहाँ सूर्य के अरे गौरीशङ्कर हिमालमा सूर्योदय हुनुभन्दा 4 मिनट 8 सेकेन्ड अगाडि हुन्छ सूर्योदय। कन्फ्युज हुनुभयो? ठिक छ। यसलाई चाहिँ के हो भनेदेखि यहाँ हेर्नुहोस्, मैले तपाईँहरूलाई अघि देखाउनको लागि यहाँ उयो तालिका जुन छ यो यहाँ विराटनगर हेर्नुहोस्, कोशी मोरङको विराटनगर
गौरीशङ्कर विराटनगर भन्छ कुन?
यहाँनिर 4 मिनट 8 सेकेन्ड अगाडि भन्यो होइन, प्लस भन्यो नि त
4 मिनट हजुर
यो त समय अन्तर होइन गुरु?
हजुर, हो
4 8 भनेको गुरुजी 4 मिनट
8 सेकेन्ड।
8 सेकेन्ड हो।
8 सेकेन्ड हो। हजुर
हाम्रो सामान्य व्यवहार हामीलाई मेची झापामा 8 बजेको बेलामा उसले उता कञ्चनपुरमा फोन गर्यो भने पनि 8 बज्यो भन्छ, तर त्यो चाहिँ देशको स्ट्यान्डर्ड समय हो, देशले बनाए एउटा राखेको समय, तर त्यो समय चाहिँ ठ्याक्क 8 चाहिँ बज्या हुँदैन कि, दुइटै ठाउँको समय फरक हुन्छ।
हजुर।
सूर्य त
गुरु यो त प्लस गर्ने भनेर त होइन?
प्लस भनेको चाहिँ अगाडि छ भनेको हो कि, घटाउनु पर्यो नि त, अगाडि छ भनेपछि त हामीलाई त सूर्योदयमा यहाँ गौरीशङ्कर हिमालभन्दा त अगाडि उदाउने भयो नि त।
ए गुरु त प्लसमा छ त फेरि।
ल म त्यो पनि बताउँछु तपाईँहरूलाई।
गौरीशङ्कर हिमालभन्दा अगाडि।
यहाँ हेर्नुहोस्, सबैको आफ्नै ठाउँ आफ्नै ठाउँको हेर्नुहोस्, यो सबैको आफ्नै जिल्लाको यो चाहिँ सदरमुकामलाई यहाँ भने पनि छ, जिल्लाहरूको अक्षांश र देशान्तर विवर स्ट्यान्डर्ड समयसँग हुने समयान्तर मिनेट र सेकेन्डमा भनेको छ, यसको तल भनेको छ। यसमा जिल्लाका सदरमुकामहरूको अक्षांश र देशान्तर दिएको छ। यो चाहिँ जिल्लाको सदरमुकामको फरक हो कि, जिल्ला भने त फरक फरक हुन्छ नि त, लामो हुन्छ नि त। त्यसमा चाहिँ यदि हामीलाई चाहिएको छ भनेदेखि हामीलाई एकदम सटिक निकाल्नै पर्ने छ भने त्यति धेरै आवश्यकता त प्रयोग कसैले गरे हुँदैनन् होइन, त्यति धेरै प्रयोग त गरे हुँदैनन्।
हजुर।
तैपनि यदि त्यस्तो गर्न पर्यो भनेदेखि चाहिँ पूर्व पश्चिमको समय चाहिएमा 24 किलोमिटर बराबर 1 मिनट समय पूर्व परे जोड्ने, पश्चिम परे घटाउने। यो चाहिँ बाटोकोले होइन है, सिधा गतिमा चाहिँ
पूर्व।
घटाउनु सिधा गतिमा। हजुर हजुर।
सिधा गतिमा जाँदाखेरि चाहिँ 24 किलोमिटर बराबर 1 मिनट फरक पर्न आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पूर्व परे जोड्ने, पश्चिम परे घटाउने भन्ने कुरा यसले बतायो। जोड्ने भन्दा साथ त्यो चाहिँ प्लस चिन्हको भयो, प्लस चिन्ह भन्दा साथ उता गएर घटाउनु पर्ने हुन्छ के, फेरि अगाडि भयो भन्ने बुझौँ न। पूर्वतिर सूर्योदय अगाडि हुन्छ, पश्चिमतिर पछाडि हुन्छ भन्ने कुरा हुन्छ। यहाँ त्यही पनि यहाँ पनि यसमा लेखिदिएको रहन्छ, अर्कोमा लेखाएको छ पञ्चाङ्गमा बेलान्तर देशान्तर संस्कार गरिएको काठमाडौँको प्रामाणिक समयको सूर्योदय प्रयोग गरिएको छ भने यो पञ्चाङ्गमा राखेको सूर्योदय चाहिँ कहाँको हो भन्दा गौरीशङ्कर हिमालको पनि होइन, यो चाहिँ काठमाडौँ जिल्लाको समय राखिदियो, किनभने सबै यहाँका विशेष विशेष कामकाजहरू सबै यहाँ काठमाडौँ राजधानी भएको हुनाले यहाँको समयलाई राखेर गर्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अत कुनै पनि स्थानको इष्टकाल बनाउँदा देशान्तर संस्कार गरे मात्र पुग्छ, बेलान्तर संस्कार गर्नु पर्दैन भन्यो। प्रामाणिक देशान्तर भनेको 86 15 भनेर चाहिँ यो गौरीशङ्कर हिमाल भन्यो नि, हाम्रो यो गौरीशङ्कर हिमाललाई आधार मानेर हाम्रो समयहरू राखिएको छन्। हजुर। अब यसमा भनेको के हो भने अघि हेऱ्यौँ हामीले विराटनगरको चाहिँ 4 मिनट 8 सेकेन्ड अगाडि छ, यो धन छ, प्लस थियो, त्यही भएर यहाँ के भन्यौँ भनेदेखि फरकमा 3 मिनट 44 सेकेन्ड भनेको चाहिँ यो फेरि काठमाडौँदेखि गौरीशङ्करसम्मको समय हो यो, बुझ्नुभयो? यो के भनिदियो भने नि यो दुईचोटि या हामीलाई गौरीशङ्कर हिमालकै राखिदियो भए हामी कन्फ्युज हुँदै।
हजुर हजुर। देशान्तर भन्ने ठाउँ छ यहाँ।
हजुर
यो चाहिँ अब जुन यो विराटनगरको प्लस लेखेको छ नि गुरु,
हजुर हजुर
प्लसमा भएपछि हामीले यो पूर्व पर्यो होइन,
हजुर,
अनि पूर्व यो प्लस भएपछि यसलाई सूर्य उदयमा जोड्ने कि घटाउने त नि?
घटाउने, पूर्व भनेपछि घटाउने, त्यो हामीभन्दा अगाडि छ भनेर प्लस लेखेको हो होइन,
हजुर।
प्लस हामीभन्दा अगाडि भएर चाहिँ प्लस भनेको हो, तर त्यो चाहिँ हामीलाई सूर्योदयसँग गर्नुपर्दा चाहिँ घटाउनु पर्यो कि घटाएपछि नै हामीभन्दा अगाडि हुन्छ त्यो समय। यहाँ 4 मिनट 8 सेकेन्ड।
जस्तो हामीले
हजुर,
चाहिँ
तपाईँको आवाज राम्रोसँग आएन।
सूर्य
उहाँलाई यस्तो भयो धेरै अलि उ गर्नु पऱ्यो भनेर त्यसरी बुझिदिँदा छिटो होला।
हजुर,
हजुर, प्लस छ भने चाहिँ माइनस गर्नु पर्यो, अनि माइनस छ भने चाहिँ प्लस गर्नु पर्यो भनेर बुझ्नु।
ठ्याक्क हो, घटाउ।
आधार मानेर बनाएको
अब होइन, यो पुरै पढ्ने हो भने थाहा हुन्छ।
रहेछ कि यो प्लस भएको।
हामी यहाँ बिचमै अल्मलिरह्यौँ।
हजुर हजुर
यहाँ हेर्नु न, अब गौरीशङ्कर हिमालदेखि विराटनगरसम्मको समय फरक 4 मिनट 8 सेकेन्ड र गौरीशङ्कर हिमालदेखि काठमाडौँको फरक चाहिँ 3 मिनट 44
हजुर हजुर, त्यो त
हजुर हजुर
सेकेन्ड होइन। अब यसमा
हजुर हजुर
छ यो दिएको छ।
यो फरक जोडेपछि 7 मिनट 52 सेकेन्ड भयो होइन, 7 मिनट 52 सेकेन्ड भयो। यो नै काठमाडौँ र विराटनगरको देशान्तरको फरक चाहिँ यो हो। काठमाडौँ र विराटनगर बिच यति फरक पर्यो। यो चाहिँ काठमाडौँदेखि विराटनगरको समय अन्तर कति छ भनेर निकालिया हो कि यो। अघि चाहिँ त्यहाँ पात्रोमा राख्दा चाहिँ 4 मिनट 8 सेकेन्ड मात्र हो गौरीशङ्कर हिमालदेखि,
हजुर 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 हजुर
तर काठमाडौँदेखि निकाल्न काठमाडौँदेखि कति फरक, किनभनेदेखि हामीले त पात्रोमा त सूर्योदय काठमाडौँको राखिदिया छ,
हजुर हजुर।
त्यस कारणले हामीलाई काठमाडौँको पनि चाहियो। यहाँ पहिला फरक निकाल्यो
4 3 7, 7 मिनट 52 सेकेन्ड।
7 मिनट 52 सेकेन्ड भयो भनेर यहाँ भनिदियो होइन।
हजुर हजुर।
हो, यो नै काठमाडौँ र विराटनगरको देशान्तरको फरक हो भनेर यहाँ भनिहाल्यो, यो क्लियर भइहाल्यो। काठमाडौँ र विराटनगर बिच कति मिनटको फरक पर्दो रहेछ भने 7 मिनट 52 सेकेन्डको फरक पर्दो रहेछ।
52 सेकेन्डको। हजुर हजुर
अब यो देशान्तर फरक पात्रोमा राखिएको सूर्योदय यो दिन, यो वैशाख 10 गते 5 घन्टा 24 मिनटबाट यो चाहिँ सूर्योदय चाहिँ 5 घन्टा 34 मिनटमा भएको रहेछ होइन। त्यो दिन त्यो कहाँको सूर्योदय भयो भने यो काठमाडौँको सूर्योदय भयो।
हजुर हजुर
त्यो दिनको काठमाडौँको सूर्योदय भयो। अब बाट पूर्वमा भएकोले घटाउँदा, घटाउने भन्यो नि त यहाँ, ऊ त छिटो हुनु पर्यो नि त हामीभन्दा, घटाएन अगाडि जाने भयो,
हजुर हजुर हजुर।
त्यस कारणले घटाउँदा 5 घन्टा 26 मिनट 8 सेकेन्ड आयो भनेर यहाँ राख्यो। यो विराटनगरको स्थानीय सूर्योदय भयो। त्यो ठाउँको स्थानीय सूर्योदय चाहिँ यो हो के, देशको काठमाडौँको सूर्योदय यो ठाउँ अनुसार फरक हुने सूर्योदय चाहिँ यति फरक पर्न आयो।
यसरी चरान्तर समेत धन ऋण गर्ने भनेर यस्तो कुराहरू बताइदियो। अब यो 5 घन्टा 26 मिनट 8 सेकेन्ड घटाउँदा घन्टादि इष्ट यति भयो, घन्टाको इष्टकाल यति भयो र यसलाई घडी पल्ला बनाउँदा चाहिँ यति घडी घट्यादि इष्टकाल भयो भन्ने आउँछ। यो इष्टकाल चाहिँ हामीले हरेक उसको लागि गर्नुपर्छ। अब यो पश्चिममा जाँदा यहाँ हामीले घटाएका छौँ, पश्चिममा हेर्नुहोस् है। अब यो कहाँ छ भने तपाईँहरूले यसबाट नै अझै प्रश्न हुनुहुन्छ। पोखराको चाहिएको छ भने 9 मिनट 4 सेकेन्ड भन्यो देशान्तर, होइन? गौरीशङ्कर हिमालदेखि पोखराको फरक चाहिँ 3 मिनट 44 सेकेन्ड छ, होइन?
44 सेकेन्ड।
अनि गौरीशङ्कर हिमालदेखि काठमाडौँ 5 मिनट 20 सेकेन्ड छ, होइन? अब हजुर
त्यो गरेर 8, त्यो गर्दाखेरि त 8 भयो नि त नि गुरु, यो त -9 4 छ नि कास्की पोखरा त,
कहाँ
पात्रोमा त -9।
गौरीशङ्करदेखि 9-4 छ।
हजुर हजुर।
गौरीशङ्करदेखि यहाँ पोखराको हेर्नुहोस् है, पोखरा हामी गण्डकी यहाँ पोखरा कास्की पोखरा 9 मिनट 4 सेकेन्ड माइनस भयो, पश्चिम भयो नि त यो यहाँनिर देख्नुभयो।
जानु पर्यो पश्चिमतिर माइनस।
ए
हजुर
भनेपछि हामीले गुरु पूर्वतिरको गर्दाखेरि जहिले पनि सूर्योदय निकाल्दाखेरि चाहिँ प्लस गरेर जानु पर्यो समान्तरलाई होइन गुरु?
हजुर,
पश्चिमतिर आउँदा माइनस गरेर ल्याउनु पर्यो,
पश्चिमतिर जाँदा प्लस गर्नु पर्यो, पश्चिमतिर त यहीँ माइनस हुन्छ, हेर्नु न यहीँ लेखिदिएकै छ नि त। पश्चिमतिरका गौरीशङ्कर हिमालदेखि पश्चिमतिर काठमाडौँ पनि भएर काठमाडौँ पनि माइनसै छ, यहीँ 3.44 माइनस भन्यो
माइनस।
हजुर हजुर
हो। अब यसमा अब हामीलाई पोखराको चाहिएको, पोखरा चाहिँ त्यहाँ हामीले बुझ्नको लागि यहाँ कास्की पोखराको चाहिँ 9 मिनट 4 सेकेन्ड माइनस भन्यो, 9 मिनट 4 सेकेन्ड माइनस भन्यो। यो चाहिँ यहाँ अब यहाँ हेरौँ, यी 9 मिनट 4 सेकेन्ड गौरीशङ्कर हिमालदेखि पोखराको फरक। अब यसमा के भयो भनेदेखि यो त काठमाडौँको सूर्योदय त काठमाडौँको राखिदिएको छ, गौरीशङ्कर हिमालको सूर्योदय राखेको भए पो त्यति फरक पर्यो भनेर घटाइदिँदा जोड्दा भइहाल्थ्यो। अब यहाँ त काठमाडौँको समय त दुईचोटि जोडियो नि, एकचोटि गौरीशङ्कर हिमालदेखि यो फरकको 9 मिनट 4 सेकेन्डभित्र नि पर्यो, अनि एक भाग चाहिँ सूर्योदयमा पहिल्यै जोडिसकेको छ काठमाडौँको राख्या भएर। अलि बुझिएन
बुझियो।
हजुर हजुर। यो ठिकै छ।
उयो
अनि म्याथमेटिकल हो कि म्याथमेटिकल टर्म पनि भयो, बुझिन्छ भन्नु त यसलाई बिस्तारै बुझिन्छ।
होइन, यसो बुझ्नु न, यो काठमाडौँको सूर्योदय कतिमा भने 5 यो यसले यहाँ बताइदियो, काठमाडौँको सूर्योदय चाहिँ यहाँ 5 घन्टा 34 मिनटमा भयो भनेर राखिदियो, 5 बजेर 34 मिनटमा भयो भन्यो होइन। यो 5 हजुर
यसरी भयो गुरु, होइन गुरु? जस्तो अब गौरीशङ्करदेखि पोखरासम्मको दूरी मानौँ न एक किसिमले, दूरी 9 छ होइन गुरु?
9 मिनट 4 सेकेन्ड भयो,
9 मिनट 4 सेकेन्ड भयो। गौरीशङ्करदेखि काठमाडौँ फेरि 3 मिनट 4 सेकेन्ड भयो,
3 मिनट 44 सेकेन्ड, यो चाहिँ दुई, यो त अब हजुर
40 सेकेन्ड भयो। हो हजुर, पुरैबाट घटाएपछि अनि पोखरादेखि काठमाडौँको आउने भयो।
आउने भयो हो, गरेको चाहिँ यो घटाएको चाहिँ त्यही नै हो कि
हजुर त्यही हजुर, काठमाडौँसँग तुलना गरियो पोखराको।
हो। अब यो 5 घटाउँदा 5 मिनट 20 सेकेन्ड आयो, यहाँ भनिदिया छ। अब काठमाडौँदेखि पोखरासम्मको देशान्तर फरक चाहिँ कति भने 5 मिनट 20 सेकेन्ड भयो भनिदियो।
ए
अनि अब यो 5 मिनट 20 सेकेन्डको फरकलाई पञ्चाङ्गमा राखिएको सूर्योदयमा, किनभने हामीलाई यो निकाल्न परेको कारण चाहिँ पञ्चाङ्गमा काठमाडौँको सूर्योदय राखिदिएको हुनाले यसमा चाहिँ पश्चिममा भएकोले जोड्नु पर्यो, उहाँ माइनस थियो यहाँ प्लस गर्नु पर्यो। अब त्यो त हामीभन्दा पछाडि सूर्योदय हुने भयो नि त उता पोखरामा त
हजुर हजुर
पश्चिममा। हजुर हजुर।
हो, त्यस कारणले पछि हुनुपर्ने, पछि हुने भएको हुनाले त्यहाँ माइनस चिन्ह भए पनि यहाँ चाहिँ जोड दिन पर्यो। जोडेपछि 5:34मा काठमाडौँमा सूर्योदय हुँदा 5:39मा मात्र, 5:39 20 सेकेन्डमा मात्र पोखरामा गएर सूर्योदय हुने भयो भन्ने कुरा चाहिँ यसले बताएको हो। अब यसलाई यसरी घटाएर घडीपला कसरी बनाउने भन्ने कुरा यहाँ लेखेको छ।
अब यस्तै नै कुराहरू राखेको छ होइन, यो हाते घडीको समय हो भनेर लेखिदिएको छ। अब यसमा यहाँ हामीलाई सजिलो होस् भनेर ऊ पनि राखिदिएको भनेर चाहिँ यहाँ
यो पात्रोमा पनि गौरीशङ्करकै सूर्योदय राखिदिएको भए त्यो काठमाडौँको हिसाब गर्नु पर्दैन थियो होइन गुरु?
पर्दैन थियो। तर के भने हाम्रो अब राजधानी यहाँ यसको अब यो पञ्चाङ्ग निर्णायक समिति भनेको सरकारी तौरले नै गठन भएका हुन्। यहाँ हरेक जहाँ जहाँ अहिले त अब बरु सङ्घीयता भने के के भने बाहिरतिरको नि समय प्रदान मान्न थालियो, नत्र भनेदेखि त जे काम भए पनि राजधानीमै हुन्थ्यो नि त, जात्रा पर्वहरू जे जे बनाए पनि।
हजुर हजुर।
त्यस कारणले
हो, त्यही काठमाडौँलाई नै आधार मानेरै बनाएको रहेछ, त्यही भएर त्यो।
हो त्यसो बनाएको हो। गौरीशङ्कर राखिदिया भएदेखि हामीलाई यो घटाउने झन्झट हुँदैन थियो अहिले पोखराको गर्दा।
हजुर हजुर।
अब यही नै हो। अब यहाँ 3 नम्बरमा राखिदिएको छ यी पात्रो हेर्दा के भने 13 र 14 भनेर राखिएको बजेलाई दिउँसोको 1-2 बजे बुझ्नु, 25 र 26लाई रात्रिको 1-2 बजे बुझ्नु भनेर राखिदिएको छ होइन। अब हाम्रो चाहिँ के भने सूर्योदय नभइकन दिन चेन्ज हुँदैन भनेको हुनाले रातिको 1-2 बज्यो भन्दैन, 25, 26, 27, 28, 29 बज्यो, 30 बज्यो भन्ने आउँछ कि। अनि त्यसपछि सूर्योदयपछि चाहिँ एकैचोटि 6, 7, 8 बज्यो भनेर त्यसरी आउँछ, 1 बजेको भनेर खासै लेखेको हुँदैन।
हजुर हजुर।
24सम्म बज्नुपर्ने, 25 पनि बज्नु, 25 26 पनि हुनु, 24सम्म हुनुपर्ने, 25 26।
हजुर, अब त्यसको चाहिँ एउटा कारण छ। हाम्रो मान्यता के हो भने हाम्रो पूर्वीय ज्योतिषशास्त्रको मान्यता सूर्योदय जुन ग्रहको होरामा गएर सूर्योदय भयो त्यही बार हुन्छ कि। सूर्योदय जुन ग्रहको होरामा गएर भयो, टाइममा भयो, त्यही बार हुने भएको हुनाले सूर्योदय नभएको त कसरी बार चेन्ज भयो भन्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यसो मानेको पश्चिमाहरूले 12 बजेदेखि दिन चेन्ज, रात चेन्ज भयो भनेर अर्को दिन मान्छन्। अब यस्ता कुराहरू हामीलाई विवाद तपाईँहरूलाई पनि आउँछ, हामीलाई पनि आउँछ। के भने अब यो चाहिँ विशेष गरेर मान्छे बितेको बेला अघिल्लो दिन मान्ने कि पछिल्लो दिन मान्ने भनेर आउँछ, बच्चा जन्मिँदाखेरि अघिल्लो दिन मान्ने कि पछिल्लो दिन मान्ने भनेर आउँछ। अनि त्यसै गरी महिनावारी हुँदाखेरि अघिल्लो दिनको गणना राख्ने कि पछिल्लो दिनको गणना राख्ने भनेर आउँछ। त्यसलाई चाहिँ अब विद्वानहरूको मत के छ भनेदेखि सूर्य अस्त भएदेखि सूर्य उदय नभइन्जेल रातिको कति समय हुन्छ त्यसलाई 3 भाग लगाउने, 2 भाग अघिल्लो पर्दा अघिल्लो दिन मानियो, पछिल्लो एक भागमा पर्यो भने एक तिहाईको लास्टको एक तिहाईमा पर्यो भने त्यो भोलिपल्ट जन्मेको मान्नु भनेर चाहिँ, अथवा भोलिपल्टको कुरा हो भनेर मान्नु भनेर चाहिँ बताएको छ कि।
यो सूर्य पञ्चाङ्ग अनुसार होइन?
होइन, हाम्रो पञ्चाङ्ग अनुसार त सूर्योदय भएपछि नै चेन्ज हुन्छ। यो चाहिँ अब विद्वानहरूको निर्णय हो कि यो चाहिँ
हजुर, भनेपछि हामीले
पञ्चाङ्ग, यो त पञ्चाङ्गमा त
त्यो दिनलाई हजुरको दिनलाई चाहिँ 3 भागमा डिभाइड गर्नु पर्यो। अघिल्लो दुई भागलाई सोही दिन,
दिनलाई होइन रातलाई, रातलाई
ए रातलाई 3 भागमा बाँडेर अघिल्लो दुईलाई अघिल्लो दिन, पछिल्लो भागलाई चाहिँ अर्को दिन मान्नु पर्यो।
हजुर हो हो त्यसो गर्नु पर्यो।
भनेपछि हामीले रातिको 12 1 बजेको लगभग 12:30 पनि अघिल्लो दिनै मान्नु पर्यो।
हजुर
ए गुरु, यो त सूर्य उदय नभइन्जेल एउटै पर्दैन र।
हजुर
के अरे रात जस्तो अब भोलिपल्ट बिहान बिहान 4 बजे एउटा बच्चा जन्मियो,
हजुर,
4 बजे जन्मियो भने त त्यो भोलिपल्ट बिहान सूर्योदय नभइन्जेलसम्म त अघिल्लो दिन गनिन्छ होइन र?
त्यही त मैले अघि भने हाम्रो प्राचीन मान्यता चाहिँ यस्तो हो, तर त्यसो भन्यो भनेदेखि त हाम्रा पुर्खाहरूले चाहिँ ब्रह्म मुहुर्तमा उठेर चाहिँ नुहाइधुवाइ गर्ने, जप सप गर्ने भनेर त त्यो त बासी भइगयो नि, फेरि सूर्योदय भएपछि फेरि नुहाउन थाल्ने त भएन नि।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रा पूर्वजहरूको यो विद्वानहरूको निर्णय के हो भनेदेखि रात्रिलाई 3 भाग लाउने, अन्तिम भागमा पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ भोलिपल्टकै प्रभाव परिसक्यो भन्ने हुन्छ के,
हजुर हजुर।
त्यो चाहिँ भोलिपल्टै हो भन्ने कुरा हो। सूर्योदयभन्दा अगाडि नुहाउँदैमा अघिल्लो दिन नुहाएको हुँदैन, त्यो चाहिँ त्यही दिन नुहाएको हुन्छ भन्ने कुरा भयो।
जस्तो 3 भाग लगाउनलाई हामीले कसो गर्नु पर्छ नि गुरु त्यसमा?
तपाईँले के गर्नु पर्यो भनेदेखि 3 भाग लाउनको लागि ऊ यहाँ जाने, अब कुन दिनको छ, अब यही दिनको हेरौँ, 26 गतेकै,
ए राशिको। हजुर
26 गते सूर्य, तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ नि है?
हजुर।
देखिया छ।
यो 26 गते 18:41 सूर्य अस्त भयो भन्यो नि।
हजुर हजुर।
अब यो रातिको केही भयो, कोही बिते, कोही जन्मिए, कोही महिनावारी भए भनेदेखि अब भोलिपल्ट सूर्योदय भने त 5:21 भयो।
हजुर
अब तपाईँले यो हिजो बेलुकाको यो 26 गतेको राति 6:41 देखि भोलिपल्ट 27 गतेको बिहान 5:21सम्म कति घन्टा कति मिनटको समय भयो त्यो विचार गर्ने।
घटाउने।
हजुर।
हजुर हजुर।
त्यो समय निकालेपछि त्यसलाई 3 भाग लगाइदिनुहोस्। दोस्रो भागसम्ममा पर्न आयो भने त्यो अघिल्लो दिन भयो, तेस्रो भागमा पर्यो भने त्यो 27 गते भनेर बुझ्ने।
एकचोटि यसलाई क्लियर हो म चाहिँ एकचोटि है।
हजुर
यो
त्यही दिनको सूर्य अस्त देखि भोलिपल्टको सूर्य उदयसम्म घटाएर 3 भाग लगाइदिएपछि हुने भयो।
त्यो समय चाहिँ घन्टा समय पुरै जोड्न पर्यो। त्यो समयलाई 3 भाग के चाहिँ 3 भाग लाउनु पर्यो, तिनले भाग गर्नु पर्यो।
हजुर
अनि 2 भागसम्मलाई अघिल्लो दिन मान्ने र बाँकी तपाईँको एक भागलाई पछिल्लो दिन मान्ने।
हजुर, हो
हजुर हजुर।
त्यही नै हो। अब यसलाई के गर्नु पर्यो भने ल सजिलो, यो 26 गतेलाई यसको निकाल्न पर्यो भने राति 24बाट 18:41 घटाइदिनु पर्यो होइन।
हजुर हजुर।
त्यसमा यो भोलिपल्टको सूर्योदय 5:21 जोडिदियो भनेदेखि त रात्रिको मान आइहाल्छ, एउटा त्यो मान्य त्यो भयो। अर्को यहाँ पनि छ, 5:21 यो 33:19 घडीको यो दिन थियो भनेदेखि अब यो 60 घडीको दिन हुँदाखेरि तपाईँले 60 घडीमा 33:29 33:19 घटाइदिनु भयो भने त्यो रात्रिको घडीपला आउँछ।
दिनमानबाट टोटल त 60 पलाकै हुने भयो होइन?
सूर्योदयदेखि अर्को सूर्योदयसम्म 60 घडी हुन्छ, त्यसमा दिनमान घटाइदिएपछि त रात्रिको मान आइहाल्यो
हजुर। आयो रातिको आयो।
है,
त्यसैलाई चाहिँ तपाईँको 3ले डिभाइड गर्दै भयो।
भयो कुरा यो बुझियो। अब त्यही नै कुरा हो, यहाँ खासै अब त्यस्तो धेरै ऊ छैन। अनि यहाँ अर्को अब यहाँ हेरौँ, यो अहिले हामीले कहाँको हेरेका थियौँ भने उ यसको यो 3 नम्बरको हेरेको थियौँ 4। अब रात्रिलाई चाहिँ 1-2 बजे भनेर सम्झिनु होला भन्छ, पात्रमा लेख्दाखेरि कहिलेकाहीँ 27 बजे हो 28 बजे भनेर आउँछ कि त्यो नक्षत्रहरूको घन्टा मिनट लेखेको समय ठाउँमा, त्यसलाई चाहिँ कन्फ्युज नहोस् भनेर ध्यान दिनुपर्ने कुरा भने यतिमा हामी अल्झिनु पर्ने होइन। मैले चाहिँ यो हेर्न सजिलो हुन्छ पछि कन्फ्युज हुँदैन भनेर भनेको।
हजुर
अनि त्यसपछि के भयो भने यहाँ अब यहाँ लेखिएको छ भने व्यवहारमा सजिलो होस् भन्नका लागि यस पञ्चाङ्गमा घन्टा मिनटको बढी प्रयोग गरिएको छ। खास गणना चाहिँ घन्टा ऊ अनुसार हुने भयो, घडीपला अनुसार हुने हो, तिथि नक्षत्रहरूको, तर पनि सबैलाई सजिलो होस् भनेर यो पञ्चाङ्ग बनाउनेहरूले त्यति मेहनत गर्दै हामीलाई सजिलो भइदियो। यति बजेसम्म मात्र यो तिथि छ भनेर हामीले भन्न पायौँ नि त ढुक्कले जसले पनि, नत्र त सोध्नै जानु पर्थ्यो ज्योतिष जान्नेलाई नै। त्यो चाहिँ व्यवहारको सजिलो होस् भन्नको लागि चाहिँ उहाँहरूले यो राखिदिनु भयो। अनि यो पञ्चाङ्गमा घन्टा मिनटको बढी प्रयोग गरेको छ। तिथि नक्षत्रको समाप्तिकाल, धनिष्ठा पञ्चक, भद्राप, द्विपुष्कर, त्रिपुष्कर, ग्रहको राशि, नक्षत्र संचार आदि चाहिँ प्रामाणिक समयमा राखिएको छ भनेको यो चाहिँ गौरीशङ्कर हिमालको समयमा राखिया छ भन्यो। अरू चाहिँ काठमाडौँको समयमा होइन, देशको प्रामाणिक समय भने चाहिँ त्यो हो गौरीशङ्कर हिमालको। अनि अब यहाँ यी भन्यो प्रत्येक पेज नम्बर 12 मा राखिएको जिल्लाहरूको समानान्तर, यो चाहिँ 42 साल पछिको मात्र हो, त्योभन्दा अगाडिको लागि हेर्नु पर्दा चाहिँ अर्कै हेर्नुपर्छ, यो नहेर्नु भनेर भन्यो। अब यता पनि हामी नअलमल्लियो, फेरि यो के कसो भन्ने कुरा हुँदा तपाईँहरू अलिअलि बुझ्या पनि झन् दुविधामा पर्नुहुन्छ। अब योलाई खासै त्यस्तो तपाईँहरूलाई कन्फ्युज हुने कुरा केही छैन, मोटामोटी बुझिहाल्नुभयो। अलि पछाडि गएपछि हामी बुझ्छौँ यो कुराहरू सबै तपाईँहरूलाई थाहा हुन्छ।
हजुर।
जाउँ है अगाडि।
हुन्छ।
हुन्छ हुन्छ जाउँ।
अगाडि जाउँ गुरु।
यो अब यो चाहिँ अथ अवक हडा चक्रसहितम वरवधु मेलापक चक्रम भन्छ। यो चाहिँ कुन नक्षत्रमा जन्मिँदा नाम निकाल्दाखेरि थाहा हुन्छ, त्यो नक्षत्रलाई भाग लाउनुपर्छ, कुन पाउमा पर्दा केबाट नाम राख्ने भन्ने यो लेख्थ्यो। अनि कुन नक्षत्र अनि कुन कुन नाम भएका व्यक्तिको चाहिँ के के राशि हुन्छ भन्ने यो राशि लेखिदियो। राशि स्वामी त्यो चिना हेर्दा हामीलाई चाहिन्छ। ग्रह फलानु ग्रह के अरे फलानुको स्वामी फलानु ठाउँमा बस्दाखेरि यस्तो फल दियो तपाईँलाई भनेर भनिरहेको हुन्छ, त्यसको लागि यो चाहिन्छ। अनि वर्ण विवाह जुराउँदा ओर्दा चाहिन्छ, चतुष्पद यो पनि विवाह जुराउँदा ओर्दा चाहिने हो, यो योनि पनि त्यसैको लागि चाहिन्छ, गण पनि त्यसैको लागि चाहिन्छ, नाडी त्यसैको लागि चाहिन्छ। आसनहरू चाहिँ हामीलाई खासै प्रयोग आउँदैन, यो नेवारहरूमा अलिक बढी प्रयोग हुने रहेछ भन्ने कुरा बुझिएको छ है।
अब 27वटा नक्षत्रहरू भए पनि 28वटा नक्षत्र भनेर कहीँ कहीँ चर्चा गरेको भेटिन्छ। त्यस्तो भयो भने तपाईँहरू नझुक्किनु, 27 भए पनि 28 भने तापनि त्यो 28औं भनेको अभिजित भनेको चाहिँ उत्तरषाढा र श्रवण नक्षत्रको बिचको केही भाग हो, त्यति भनेर बुझ्नुहोस् है। अब यो लग्ने व्यय चपाताले जामित्रे चाष्टमी कुजे, यो तपाईँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले हिजो बुझ्नुभयो यो कुरा?
हजुर, त्यो माङ्गलिक दोषको कुरो गर्नुभयो।
हजुर हजुर,
यसो रिकल गरिदिनु न यसो।
ल ठिकै छ। यो माङ्गलिक दोष चाहिँ के हुन्छ भने लग्न व्यय पाताल जामित्र भनेको अब यहाँ अङ्कै लेखिदिएको छ, प्रष्टै छ होइन। 1 12 4 7 र अष्टमी भनेको 8मा चाहिँ कुज भनेको कुजे भने मङ्गल बसेको छ भने पत्नी अन्ति स्वभर्तारम भर्ता भारे न संशय भन्यो।
हजुर
यदि एउटाको चाहिँ माङ्गलिक छ अर्कोको चाहिँ माङ्गलिक छैन भने चाहिँ श्रीमान श्रीमतीमा माङ्गलिक भएको व्यक्तिको ग्रहले चाहिँ मङ्गलले चाहिँ उसको जीवनसाथीलाई नोक्सानी पुर्याउँछ भन्ने यो मान्यता हो।
हजुर हजुर।
म तपाईँहरूलाई त्यो चाहिँ अब अझै म अझै प्रष्ट बनाउँछु,
बुझ्यो गुरुजी।
बुझ्नुभयो?
हजुर
ल, यो कुण्डलीमा चाहिँ यहाँदेखि हामी गणना सुरु गर्छौँ जहिले पनि होइन।
सेयर भएन गुरु,
हजुर
स्क्रिन सेयर भएको छैन कुण्डलीको।
होइन, फेरि गर्छु त्यसो भए। यो अहिले भयो नि।
हजुर
हजुर हजुर।
हजुर,
कुण्डलीमा जहिले पनि चिना हेर्दाखेरि यो जहाँ माउस अहिले छ यो ठाउँलाई पहिलो भाव भनेर गणना गरिन्छ। अनि यसमा जति अङ्क छ त्यही लग्न हो भन्ने कुरा हुन्छ। यो लग्नहरू निकाल्दाखेरि सबै कुराहरू गर्दाखेरि यो विचार गर्नुपर्छ। यो विवाह हेर्दाखेरि चाहिँ यो के भने मङ्गल यो ठाउँमा जति अङ्क होस् कुनै मतलब भएन, यसमा राशि कुन होस् मतलब भएन। यहाँ 1 अङ्क नै हुन सक्ने भयो, 2 अङ्क नै हुन सक्ने भयो, 3 अङ्क नै हुन सक्ने भयो, जति अङ्क भए पनि यदि कुण्डलीमा कसैको लग्न कुण्डलीमा, धेरै कुण्डलीहरूमध्ये लग्न कुण्डलीमा चाहिँ यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा र यो ठाउँमा मङ्गल भयो भने त्यो माङ्गलिक भयो।
12सम्म हुनु।
त्यस्तो मान्छेको बिहा मङ्गलले नै खोजेर बिहा गराउनु भन्ने हो। र यसमा यी तिनवटा भाव त माङ्गलिक भए नै, यो दुईटा भाग चाहिँ अति माङ्गलिक भन्ने कुरा हुन्छ।
हजुर बुझ्यो।
यो चाहिँ अलि दोष नै दिन्छ, यसले वैवाहिक जीवनमा प्राय समस्या दिएकै हुन्छ। यो चाहिँ विषय, यसलाई यहाँ मङ्गल भयो भने त्यसलाई शतमङ्गल्या भन्छन्, यसलाई भयो भने अष्टमङ्गल्या भनेर भन्ने यस्तो चलन छ। यो सातौँ र आठौँ भाव पर्छ। अनि त्यस कारणले यो चाहिँ अलिक बढी कडा माङ्गलिक भएको कुण्डली हो है भनेर चाहिँ यस्तो कन्डिसनमा चाहिँ सकेसम्म विवाह माङ्गलिकै खोजेर गराउनुपर्छ भन्ने हो यो।
बाह्रमको कस्तो हुन्छ गुरु? मङ्गल
हजुर,
बाह्रमको नि त्यस्तै हुन्छ कि कस्तो हुन्छ गुरु?
बाह्रौँको नि माङ्गलिक त माङ्गलिक नै हुन्छ, तर के हुन्छ भने बाह्रौँको माङ्गलिकलाई चाहिँ अब त्यो सातौँ र आठौँको जस्तो कडा मानिएको चाहिँ छैन, तर पनि त्यो विवाह जुराउँदा कतिपय गुणहरू राम्रो प्रशस्त आइदियो, नाडीहरू दोष लागेन, खड्गाष्टकहरू परेन भनेदेखि चाहिँ त्यसलाई लिन ओर्न सक्ने अवस्थाहरू हुन्छन् है। अब यसलाई यदि माङ्गलिक त देखियो, तर यदि माङ्गलिक दोष छ भने पनि कहिलेकाहीँ भङ्ग हुन्छ। यो चाहिँ भङ्ग हुने स्थितिलाई बताइदियो यो भौम दोष परिहार भनेर। देख्नुभयो नि,
हजुर
जामित्रे च यदा सौरीर लग्ने बा हिबुके तथा नवमे द्वादशे चैव भौम दोषो न विद्यते भन्यो। यदि यति भइकन नि यदि कसैको कुण्डलीमा माङ्गलिक दोष चाहिँ देखियो, तर जामित्रे भनेको सातौँमा, यदा सौरी भनेको शनि, शनि ग्रहलाई भनिन्छ। यदि सातौँमा शनि छ भनेदेखि अथवा लग्नमा अथवा हिबुक भनेको चारमा, चौथो भावमा चाहिँ र नौ र बाह्रौँमा त्यो ऊ छ भनेदेखि शनि छ भने माङ्गलिक दोष लाग्दैन भनेर माङ्गलिक दोष भङ्ग भयो भनेर बताइएको छ। तर कतिपय अवस्थामा के देखिन्छ भने सातौँमा शनि बस्दाखेरि, पाप ग्रह बस्दाखेरि त्यसले झन् माङ्गलिक दोष बढाएको पनि देखिन्छ। त्यो चाहिँ हामीले आफ्नो बुद्धि र विवेकले निर्णय गर्नुपर्छ पछि। र अर्को हजुर,
कुन कुनमा भन्नुभयो? सातमा कुन कुनमा भन्नुभयो?
जामित्र भनेको 7, अनि लग्ने भने 1, हिबुक भनेको 4,
हजुर हजुर
नवमे भनेको 9, द्वादश भनेको 12। यति स्थानमा शनि भयो भने माङ्गलिक भएको व्यक्तिको कुण्डलीमा मङ्गलको आधारमा त माङ्गलिक देखियो, तर शनि यसरी बस्दियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा माङ्गलिक दोष यी भौम दोषो नविद्यते भने मङ्गलको दोष लाग्दैन भनिदियो। यो बुझ्यो?
हजुर हजुर।
अरूले बोलिरहनु भएको छैन, के कति बुझिरहनु भएको छ?
हजुर हजुर, सुनिरहेको हजुर, ठिक छ।
अरूले पनि भन्नुहोस् है।
अनि यसको दोष चाहिँ के, यो कति वर्षसम्म लाग्ने त्यस्तो पनि केही हुन्छ कि के छ गुरु?
ल, अनि यो त विवाह पछि लाग्ने हो, मङ्गलको दोष, माङ्गलिक दोष भने बिहेको कुरा हो।
हजुर हजुर
बिहेपछि यसले जुनसुकै समयमा नि गर्न सक्छ। अब त्यसमा चाहिँ विशेष चाहिँ मङ्गलकै दशा चलेको बेला बढी गर्न सक्ने भयो कि। अब मङ्गलको दशा कहिले चल्छ भन्ने कुरा त्यो दशामा हेर्नुपर्छ फेरि।
हजुर। ए
अनि अर्को यहाँ भन्यो, अर्को पनि छ त्यस्तै परिहारको उपाय, नमङ्गली चन्द्र भृगु द्वितीय भन्यो। चन्द्रमा र भृगु भनेको शुक्र चाहिँ द्वितीय भनेको दोस्रो स्थानमा बस्यो भनेदेखि त्यसलाई पनि माङ्गलिक दोष लाग्दैन, त्यो नमङ्गली मङ्गली हुँदैन भनेर भन्यो।
चन्द्रमा र
चन्द्रमा र
शुक्र, भृगु भने शुक्र,
शुक्र। हजुर हजुर।
दोस्रो भावमा बस्यो भने,
नमङ्गल दोस्रो भावमा है, अङ्कमा होइन भावमा
हजुर दोस्रो भावमा बस्यो भने
पनि माङ्गलिक दोष।
माङ्गलिक दोष लाग्दैन। अर्को नमङ्गली पश्यति यस्य जीव, यदि मङ्गलले माङ्गलिक दोष चाहिँ बनायो तर मङ्गललाई जीव पश्यति यस्य जीव पश्यति भने जसलाई चाहिँ जीवले बृहस्पतिले दृष्टि दियो हैन, जसको दृष्टि चाहिँ बृहस्पतिको दृष्टि चाहिँ जसमा पर्यो,
मङ्गलमा दृष्टि।
मङ्गलमा बृहस्पतिले मङ्गललाई माङ्गलिक योग बनाएको मङ्गललाई बृहस्पतिले हेऱ्यो भने त्यो पनि माङ्गलिक दोष भङ्ग भयो। नमङ्गली पश्यति यस्य जीव भन्यो नि,
मङ्गलसँग नै बृहस्पति बस्दाखेरिमा पनि भङ्ग हुन्छ गुरु?
भनेन यसमा,
ए हजुर।
यसमा भनेको छैन। अब कसै कसैको अनुभवमा त्यस्तो हुन सक्ला, त्यो चाहिँ अनुभवको विषय भयो।
हजुर।
अब यसमा चाहिँ भङ्ग भएन, यसमा चाहिँ हेर्न पर्यो। बृहस्पतिको त फेरि के भन्छ भने स्थान हानिकरो जीव दृष्टि दोष शनिश्चर भन्छ। बृहस्पतिले बसेको ठाउँ राम्रो गर्न सक्दैन, नराम्रो गर्छ, स्थान हानिकरो जीव। शनिले चाहिँ हेरेको ठाउँलाई राम्रो गर्दैन, बृहस्पतिले हेरेको ठाउँलाई राम्रो गर्छ।
हजुर हजुर। ए
त्यसकारणले बृहस्पतिको दृष्टि पर्यो भनेदेखि चाहिँ त्यो दोष हट्छ भन्यो। अनि नमङ्गली केन्द्रगते च राहु भन्यो। यदि केन्द्र भनेको पहिलो, चौथो, सातौँ र दशौँ भावमा राहु बसेको छ भने पनि त्यो मङ्गली योग हुँदैन। नमङ्गली मङ्गल राहु योगे भनेको मङ्गल र राहु सँगसँगै बस्यो भने पनि त्यस्तो अवस्थामा पनि माङ्गलिक दोष हुँदैन भनेर बताएको छ।
राहु लग्न चतुर्थ र सप्तम दशममा बसे पनि भएन हैन?
भएन, भङ्ग भयो। बुझ्नुभयो? प्रभास कुमारजी, उपेन्द्र बाबु अनि त्यसै गरी रमेशजी, यहाँहरूले पनि बुझिरहनु भएको छ के छ?
हजुर हजुर, बुझेको छ गुरु।
हो।
अनि राहुसित मङ्गल भए पनि भएन हैन?
राहु।
कहिलेकाहीँ चाहिँ फेरि कन्डिसन हेरेर हुन्छ है, फेरि त्यसले डबल झन् दोष पनि बनाइदिन्छ। तर सामान्य मान्यता चाहिँ यो छ भन्ने कुरा अहिले बुझौँ। त्यो चाहिँ फलादेशमा गइसकेपछि हामीले आफ्नो बौद्धिक क्षमता प्रयोग गर्नुपर्छ त्यसलाई चाहिँ। अहिले चाहिँ हुँदैन भन्ने बुझौँ न, यसले भनेको त्यही हो कुरा।
हजुर हजुर
हजुर हजुर
यो श्लोकको अर्थ चाहिँ त्यही हो। यहाँ हाम्रो उपेन्द्र भाइ कता हुनुहुन्छ?
यता बालाजू।
यो होइन बालाजु त हुनुहुन्छ, यो किन भिडियो अफ गरेर बसेको? तपाईँहरू भिडियो अन गरेर बस्नु नि, तपाईँहरूलाई एकअर्कालाई परिचय पनि हुन्छ अनि कतिपय अवस्था हेरिरहेको हो कि नहेरिरहेको हो भन्ने कुरा पनि थाहा हुन्छ हामीलाई, होइन? यसरी बस्नुहोस् ल। हाम्रो रमेशजी, सुजनजी पनि है। ल अब यो कुरा त बुझ्नु भयो नि, नमङ्गली केन्द्रगते चराहो नमङ्गली मङ्गल राहु योगे, यस्तो अवस्थामा चाहिँ माङ्गलिक दोष भङ्ग भएको भन्ने बुझिन्छ चिना हेर्दा।
हजुर।
तर त्यसमा चाहिँ के हुन्छ भने जस्तो सुकै भए पनि सेतो कपडामा दाग लागिसकेपछि त्यसलाई जति सुकै धोए पनि केही न केही त देखिन्छ नि।
हजुर हजुर।
हो, यो दोषै नभए त होइन, दोष त भएको तर त्यो चाहिँ भङ्ग भएको हुँदाखेरि यस्तो अवस्थामा चाहिँ के अरे सकेसम्म मिलाएर जुराएर विवाहहरू आदि कार्यहरू गराउन सकियो भनेदेखि चाहिँ त्यो भङ्ग हुन सक्छ, नत्र भनेदेखि चाहिँ मान्छेको बिग्रिएको चाहिँ अनुभवमा धेरै देखिएको छ
हजुर।
है।
यो सबभन्दा महत्त्वपूर्ण नाडी हुँदो रहेछ गुरु होइन? नाडी लाग्छ भन्छन् बिहा गर्दाखेरि, नाडीलाई बढी ख्याल गरेको पाइन्छ कि?
होइन हजुर, रमेशजीले हात उठाउनु भएको हो कि के हो यो?
ब्राह्मणलाई नाडी।
त्यहाँ त अष्टकूट मिलान भन्ने हुन्छ होइन गुरुजी त्यहाँ?
त्यसमा हामी जाँदैछौँ। रमेशजी केही भन्न खोज्नु भएको हो कि के हो? ल ठिकै छ, उहाँले के भन्नु भएन। अष्टकूट विज्ञानमा त्यो चाहिँ ज्ञानमा चाहिँ हामी हेर्छौँ। अहिलेलाई चाहिँ यति बुझ्नुहोस् हजुरहरूले, माङ्गलिक
हजुर हस्
हजुर
दोष लागेमा यो यो कुराहरूले चाहिँ भङ्ग गर्दो रहेछ भनेर बुझ्नुहोस् न है।
हजुर हजुर
अब हामी आज पनि हामी यति कुरामा अल्झ्यौँ, यो कुरामा कतिको बुझ्नुभयो सूर्योदयहरूको कुराहरू? अब अलिकति अगाडि बढौँ है।
हुन्छ, बढौँ बढौँ।
यो वर्ष फल भनेको हुन्छ, यो संवत्सर सुन्नी भनेर पनि भन्छन्। यो वर्ष फल चाहिँ के के हुन्छ भनेर भन्यो, यहाँ विभिन्न यो उहरू गरेर भनेको छ। अब हामी चाहिँ यहाँबाट हेरौँ,
हजुर।
यहाँबाट हेरौँ हामी है।
बाबु हात मान्छेको।
होइन, मैले त यो
हजुर,
नारी लाउनु चाहिँ अलिक बुझेन नि गुरु।
नाडी लाग्ने प्रसङ्ग आउँदैछ, पछि आउँछ।
गुरु हुन्छ।
ल तपाईँ यस्तो हो, नाडी भनेको चाहिँ जसरी गण चाहिँ एउटै गणमा बिहे भएको राम्रो मान्छ, नाडी चाहिँ एउटै नाडीमा भएको बिहे राम्रो मान्दैन। आद्य आद्य नाडी, यो आद्य आद्य नाडी भएको मान्छे बीच विवाह हुनु राम्रो मानिएन। आद्य र मध्य राम्रो, मध्य र अन्त्य राम्रो, कुनै पनि विपरीत अथवा अर्को नाडीसँगको राम्रो के।
हजुर हजुर।
हजुर।
नाडी चाहिँ एउटै के अरे गण चाहिँ एउटै भएको राम्रो, विवाह जुर्छ गण एउटै भएमा। नाडी चाहिँ एउटै भएमा त्यो राम्रो हुँदैन, त्यो चाहिँ दोष हुन्छ।
एउटै भने नाडी एउटै भयो भने दोष हुन्छ गुरु होइन?
आद्य आद्य नाडीको बीच विवाह राम्रो मानिएन। मध्य मध्य नाडी बीचको केटाको नि मध्य नाडी, केटीको नि मध्य नाडी भयो भने त्यो पनि बिहे राम्रो भएन। केटाको नि अन्त्य नाडी, केटीको पनि अन्त्य नाडी भयो भने त्यो नाडीको आधारमा चाहिँ बिहे गर्न मिलेन।
तर नाडीको दोष चाहिँ ब्राह्मणलाई मात्रै लाग्छ भन्ने कुरो नि छ नि, होइन र गुरु?
हो भनेको छ, नाडी दोषस्तु विप्राणाम वर्ण दोषस्तु भूभुजाम गणदोषश्च वैश्यानाम शूद्राणाम योनि दूषणम भनेर बताछ।
हजुर
बताउन चाहिँ हुन त सबैलाई हेर्नुपर्छ, यो गुण निकाल्दा नाडी एउटा परिहाल्छ, तर पनि नाडी चाहिँ सबैलाई हेर्नु है भन्ने चाहिँ विद्वानहरूको यस्तो तर्क छ कि ब्राह्मण क्षेत्रीय भए तापनि
हजुर हजुर। हजुर हजुर
क्षेत्रीयहरूमा पनि यो कुरालाई चाहिँ विशेष विचार गर्नु, किनभने गुणहरूमध्ये सबैभन्दा बढी गुण नाडीबाट आउने हो।
7 गुण हुन्छ नाडीको जस्तो, 8 गुण हो त।
8 गुण हुन्छ नाडीबाट, 8 गुण आउने भएको हुनाले चाहिँ नाडी अरू सबै मिल्यो, नाडी मिलेन भनेदेखि 28 गुण आइपुगेको हुन्छ कि प्रायः 28 गुण भयो भनेदेखि अन्दाजमा त्यही नै हुन्छ, नाडी परे नै हुन्छ।
हजुर हजुर।
नाडी चाहिँ ब्राह्मण क्षेत्री सबैलाई नै हेर्ने चलन छ। अब खास विशेष गरेर चाहिँ ब्राह्मणलाई भनेको छ, तर अब अनुभवी व्यक्तिहरू बुढापाकाहरूको कुरा चाहिँ सबैलाई हेर्नुपर्छ बाबु नाडी भन्ने कुरा हुन्छ कि।
कम्तीमा नि कति गुण आउनुपर्छ गुरु राम्रो हुन चाहिँ?
अब हामी जान्छौँ 18 गुण आउनुपर्छ कम्तीमा भने है। यहाँ हेरौँ, यहाँ यी सौरमानेन यहाँ अत्र हि भनौँ षष्ट्याब्दानाम मध्ये बारेस्पत्यमानेन परिधावी नाम संवत्सरो गत 76 सालमा परिधावी नाम संवत्सर थियो, त्यो 60 संवत्सर मध्ये त्यो संवत्सर गयो।
हजुर
प्रमादी नाम संवत्सर अहिले आयो भनेको 77मा प्रमादी नाम गरेको संवत्सर छ। सौरमानेन प्रमादी नाम संवत्सर अपि गत, सौरमान अनुसार चाहिँ त्यो पनि गयो। आनन्द नाम संवत्सर प्रविष्ट, सौर्यमान अनुसार चाहिँ आनन्द नाम को संवत्सर आइसक्यो।
हजुर
आनन्द नाम संवत्सरोपि चैत्र शुक्ल प्रतिपद पूर्वैव समाप्तो भवति, त्योभन्दा अगाडि नै समाप्त हुन्छ। अत्र आनन्द नाम संवत्सरस्य क्षयत्वात्, यो क्षय भयो। कहिलेकाहीँ तिथिहरू त्यसरी क्षय हुन्छन् नि, यस्तै गण
हजुर हजुर। संवत्सर पनि क्षय हुने रहेछ है।
यो पनि क्षय भयो। अब त्यही भएर अब अर्को साल आउनु पर्ने चाहिँ आनन्द थियो, त्यो क्षय भएको हुनाले अपर राक्षस नाम संवत्सर चैत्र शुक्ल प्रतिपद पूर्वैव प्रविष्ट भने चैत शुक्ल प्रतिपदाभन्दा अगाडिदेखि नै राक्षस नामको संवत्सर सुरु भइसक्छ भन्यो।
हजुर हजुर
अब तर हाम्रो सुरु चाहिँ त्यो चाहिँ सौरमान अनुसार भयो, त्यो चाहिँ बृहस्पत्य मान अनुसार चाहिँ चैत्र शुक्ल प्रतिपदादेखि सुरु हुने भन्ने भएको हुनाले त्यहाँदेखि त्यस्तो सुरु हुने भयो भनेर बताइयो। त्यसपछि यति सकेपछि नल नाम संवत्सर भविष्यति हुनेछ भने नल नामको संवत्सर। अब यो संवत्सरले कस्तो कस्तो फल दिन्छ भन्ने कुराहरू यहाँ बताइएको छ। अब यो यतातिर पनि नअलमल्ने हो है,
हुन्छ,
वर्षै पछि फरक फरक हुन्छ। यो अधिक मासको फल के, विभिन्न कुराहरूको फल के भन्ने कुराहरू यहाँ बसेको हुन्छ। प्रत्येक वर्ष यो प्रत्येक पदार्थहरूको स्वामी चाहिँ गोचरमा परिवर्तन भइरहन्छन् के। अब रसेस शनि, यो वर्ष रसेस शनि भएछ, त्यो चाहिँ ग्रहहरूले परिवर्तन गर्ने समयअनुसार जसरी राजा र मन्त्री चेन्ज हुन्छन् ग्रहहरूमा, त्यसै गरी ग्रहहरूको नि विशेष विशेष परिस्थितिमा यिनीहरूको परिवर्तन हुने समयअनुसार विभिन्न कुराको चाहिँ स्वामी को भन्ने हुन्छ के। अब त्यसमा यी अब फलेश सूर्य रहेछ, धनेश गुरु बृहस्पति भयो। अब यसको फल के हुन्छ भनेर बता हुन्छ, त्यो भइहाल्यो। अब यसमा यी कुराहरू बताइएको छ, यो पनि हामीलाई त्यति धेरै प्रयोगमा आउँदैन। अब यो जाउँ, बिखु हेर्ने भनेर भन्छन् प्रायः जसो बुढापाकाहरूले, नयाँले त अब खासै हेर्दैनन्। वैशाख को सङ्क्रान्तिदेखि 6 महिनालाई एउटा बिखु हुन्छ, कार्तिक सङ्क्रान्तिदेखि अर्को हुन्छ। यहाँ मेष विषु चक्रम र तुला विषु चक्रम भन्छ, यो वर्षै पछिको फरक फरक हुन्छ। अब यहाँ मध्ये अब एउटा उदाहरण लिउँ। यदि वैशाखदेखि यो असोज मसान्तसम्म कसैको भनौँ न, यदि कसैको नाम राम रहेछ भनेदेखि त्यो राम भन्ने कुन नक्षत्रमा पर्यो भनेर हेर्नु पर्यो पहिला।
हजुर हजुर।
त्यो नाम चाहिँ पेपोरारी चित्रा भन्ने भयो, चित्रा नक्षत्रमा पर्यो। अब चित्रा कहाँ पर्छ खोज्ने, यहाँ रहेछ चित्रा फर्स्टमै। अब यो चाहिँ बिखु कहाँ पर्यो भने यो चाहिँ शिरमा पर्यो, शीर्षे भन्यो, भूलाभ भनेको जमिन लाभ हुने भयो, त्यसले चाहिँ राम्रो गर्ने भयो।
हजुर हजुर। ए
अनि पेपोरारी चित्रा भनेको यहाँ यता कार्तिक पछि पनि त्यही नै रहेछ यो वर्ष। अब के भयो भनेदेखि अब अनुराधा नक्षत्र कसैको नारायणी नाम रहेछ, नारायणी नाम रहेछ भनेदेखि उसको अनुराधा नक्षत्र हुने भयो। यो कार्तिक सङ्क्रान्ति पछि हेरौँ, अब यो कार्तिक पछिको बिखुले चाहिँ के गर्ने भने यो अनुराधा यहाँ भन्यो, देब्रे गोडामा पर्यो, बामा पादे भन्यो, यसले कष्ट दिने भयो, यसको चाहिँ शान्ति गर्नु पर्यो।
भैक्षम भनेको के होला गुरु?
भैक्षम भनेको अब यो अशुभ नै मानिन्छ, यो अब दुर्भिक्ष भन्ने जस्तै जस्तै कुराहरू मानिन्छ,
हजुर।
यसलाई शुभ मानिँदैन।
भने वैशाखदेखि असोजसम्मको एउटा समय अनि कार्तिकदेखि चैतसम्मको एउटा समय, दुई भागमा बाँडियो, दुई भागमा बाँडी
दुईटा हुने हो। यसरी यो हेर्ने तरिका फरक फरक, वर्षै पछि यो फरक हुन्छ, चेन्ज हुन्छ।
भनेपछि यो अगाडि हाम्रो यो नक्षत्र अनुसारको नक्षत्र अनुसारको चाहिँ फल हुने भयो होइन फल।
हो, ऊ जन्मिँदाखेरि उसको न्वारनको नाम के छ, न्वारनको नक्षत्र के छ, त्यही अनुसारले यो हुन्छ। बुझ्नुभयो?
रोहिणीको के छ गुरुजी अहिले? स्त्री लाभ होइन?
रोहिणीको यहाँ हेर्ने, रोहिणीको के रहेछ भनेर यहाँ हेर्ने, यी धनागम भन्यो, हृदयमा भन्यो रोहिणी, तल त रेवती हो।
स्त्री रेवती होइन?
ओबा बिबु रोहिणी हुन्छ, यो चाहिँ
होइन, यो रोहिणी होइन त हो, त्यो तल्लो।
हजुर हजुर।
तल रेवती, यो चाहिँ रेवती, यो चाहिँ रोहिणी।
रोहिणी
ए अहिले मैले अघिल्लो उसमा हेरेँ, अहिले त हाम्रो दोस्रो उसमा पऱ्यो है साँच्चै। भनेपछि रोहिणीको धनागम हो के हो?
आगमन
धनागम भन्यो, धन सम्पत्ति प्राप्त हुन्छ। बिखु कहाँ पर्यो भने छातीमा पर्यो भन्ने हुन्छ कि।
फेरि। हजुर हजुर।
धना आगमन हुने भयो होइन धन।
यसरी
हजुर
बिखुबाट चाहिँ तपाईँलाई यो बिखुले चाहिँ तपाईँलाई राम्रो गर्ने भयो कार्तिक पछिको भन्ने कुरा भयो। यो अब आय व्यय हेर्ने तरिका भन्छन्, यो तपाईँहरूलाई खासै त्यति धेरै आउँदैन, यो नेपालीमा लेखिरहेको छ, यसो हेर्नु पनि प्रयोगमा त्यति धेरै आउँदैन है।
हजुर।
अनि यो 2077 सालको वार्षिक भविष्यफल भनेर यहाँ बताइएको छ, के के हुन्छ भन्ने कुरा चाहिँ त्यही राजा मन्त्री, अनि हामीले अघि यो हेरेका थियौँ नि, यो रसेस फलेस अनि यो धान्येस, यिनीहरूको सस्येस, यिनीहरूकै आधारमा फलादेश तयार गरेर त्यो चाहिँ भोलि ज्योतिष जानिसकेपछि हामीहरूले पनि भन्न सक्ने कुरा हो। यो चाहिँ यहाँ राखेको हुन्छ यसरी।
हजुर हजुर।
यहाँ विभिन्न कुराहरू हुन्छ, फलानु ऊ भएको हुनाले यस्तो, फलानु ऊ भएको हुनाले यस्तो भन्ने कुराहरू चाहिँ यहाँ बताएको हुन्छ। यहाँनिर छ रसेस शनि भएको हुनाले चाहिँ मेघहरू मुस्किलले मात्र वर्षने छन् भन्यो कि, त्यसकै आधारमा यो फलादेशहरू गर्ने हो। वर्षफल 77 साल कस्तो हुन्छ भनेर भन्दा चाहिँ अब आगामी दिनमा पनि त्यस्तै गरी हुन्छ। अब हामी यो किरण बक्री भवन संस्कार सहित भनेको छ, यो पनि हामीलाई त्यति धेरै प्रयोगमा आउँदैन, यो पनि त्यति धेरै प्रयोगमा आउँदैन। यो चाहिँ आउँछ विवाह जुराउने। त्योभन्दा पहिला अब हामी आज चाहिँ कर्मकाण्डमा लागौँ, केही मन्त्रहरू पढौँ है त।
हजुर हस्।
केही मन्त्रहरू पढौँ। अब हामीले आज अर्को सुरु गऱ्यौँ है त।
हस् हुन्छ।
अब हिजो पनि हाम्रो यत्तिकै कुराकानीमै सक्यो, हामीले खास सामान्य ऊ भनेर बताएका थियौँ। अब हाम्रो कर्मकाण्ड पनि भएको हुनाले मैले तपाईँहरूलाई यो विषयमा लिएर गएँ। हाम्रो चाहिँ तिलानी बनाउने भनेर भन्छन् भनेर मैले भनेको थिएँ तपाईँहरूलाई। आएको छ स्क्रिन आयो
आएको छ अरू चाहिँ सबै धेरै स्क्रिनहरू आएको छ।
यो देखिया छ गुरु, एउटा सिङ्गल फाइल देखिया छैन, धेरै फाइलहरू देखिया छ।
हो र? ल पख्नुहोस् है त, म त्यसलाई फेरि गएँ। आयो अहिले
आयो।
हो। अब कुनै पनि काम गर्दा अब ठाउँ अनुसारले केही भाषाहरू फरक होला, काहीँ करपात्र भन्छन्, काहीँ तिलानी भनेर भन्छन्। कुनै पनि काम गर्दा करपात्र बनाउनु पर्छ भनेर हामीले भनेका थियौँ होइन। हिजो करपात्रको लागि चाहिने सामानहरू के के हुन्छ भन्दा यो जहाँ पनि श्राद्ध गर्दा पनि करपात्र बनाउनु पर्छ, विवाह गर्दा पनि पर्छ, व्रतबन्ध गर्दा पनि पर्छ। हरेक काम गर्दा सङ्कल्प गर्ने कुश र पानी राखेको भाँडो भनेको त्यसलाई करपात्र भन्छ। करपात्र पनि त्यसलाई संस्कार गर्नुपर्ने हुन्छ। अब त्यसलाई संस्कार गर्नको लागि चाहिँ के के भन्यो, पहिला कर्ता जहिले पूजा गर्दा पूर्वतिर फर्केर बस्न परिगयो, पूर्व अथवा उत्तरतिर फर्केर पनि बस्न पाइयो। विशेष गरेर यज्ञमा त उत्तरतिर फर्केर नै बसिन्छ हवन आदि कार्यहरूमा। अब यो गर्दा चाहिँ आफ्नो दाहिनेतिर करपात्र सबैभन्दा पहिला करपात्र बनाइन्छ। योभन्दा पनि पहिला चाहिँ पूजा, कुनै पनि पूजा गर्दा अब आफ्ना नुहाइ धुवाइ गरेर नित्य कर्महरू सम्पन्न गर्ने भइयो। त्यसपछि अब श्राद्ध आदि कार्यहरू छन् भनेदेखि र सम्भव भएमा गौत खाने कुराहरू भए आफ्नो कर्म सकेपछि, अनि अब जनै फेर्ने इत्यादिका कार्यहरू भइहाल्छन्। त्यसपछि पूजा स्थानमा आएर बसिसकेपछि आचमन गरेर दियो बालेर करपात्र बनाउन थालिन्छ, करपात्रको पूजा गर्न थालिन्छ।
हजुर, यो सुरुमै पाञ्चाई देउता पूजा विधिबाट जाउँ न गुरु।
यो चाहिँ पाञ्चायन पूजा विधिबाट जाउँ।
हजुर, किनभने त्यो घरमै अब नित्य गरिने कार्य हुनाले त्यसबाट जाँदाखेरिमा अलिक सहज हुन्छ कि जस्तो लाग्यो।
पाञ्चायन पूजाको लागि पनि सुरु यसैमा जानुपर्छ
सुरु यसैमा भयो। पाञ्चायन पूजाको लागि नि कर्मपात्र आवश्यक भयो, सङ्कल्पहरू आवश्यकता पर्यो।
पर्यो। त्यो त हामी
त्यस कारणले चाहिँ सुरु नै यही नै हो।
संक्षेपमा गर्छौँ र घरमा गर्दैनौँ भन्ने कुरा हो।
हजुर हजुर,
तर कुनै पनि पूजामा चाहिँ देवतालाई यो करपात्र बनाइसकेपछि चाहिँ के हुन्छ भने देवतालाई बस्नको लागि आसन फेरिदिने भनेर कुशको टुक्रा चढाउने भन्ने कुराहरू यसमा आउँछ। अब सामान्य हामी फुल अक्षताले चढाउँदा चाहिँ त्यसमा फेरि हाम्रो आफ्नै विधि हुन्छ, त्यो चाहिँ आफूले गर्ने हो, करेक्सन गरेर यो काम चाहिँ महत्त्वपूर्ण हो गर्नुपर्छ भनेर करेक्सन गर्ने चाहिँ आफ्नो भागमा पर्छ है।
यो बिना त पाँचजना पूजा पनि भएन नि सुरु।
हजुर,
कर्मपात्र बिना चाहिँ भएन, पाञ्चायन पूजा पनि हुँदैन होला।
यस्तो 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 पाञ्चायन पूजा चाहिँ हाम्रो नित्य पूजा भएको हुनाले सधैँ करपात्र बनाइँदैन।
कर्मपात्र बिना। हजुर।
म चाहिँ यो तपाईँहरूलाई व्यवहारिक ऊ गरौँ भनेर हो। पाञ्चायन पूजातिर चाहिँ जाने हो भनेदेखि पनि जाउँ, पाञ्चायन पूजाको लागि त केही भएन, त्यो चाहिँ फेरि सामान्य हुन्छ क्या। त्यसलाई पनि दियोको पूजा गर्नुपर्छ, गणेशको पूजा गर्नुपर्छ, अनि त्यो नगरिकन कलशको पूजा नगरिकन गइँदैन। सिधै त्यहाँ जानुभन्दा पहिला यो भयो भने सिरियलले जाँदा अन्य पूजालाई नै काम गर्यो भन्न खोजेको।
त्यही कर्मपात्रबाटै जाम गुरु।
हुन्छ गुरु, हुन्छ।
ल कर्णपात्रबाटै
हुन्छ हुन्छ।
कर्णपात्रको लागि एउटा सानो आरी जस्तो बाटा जस्तो राखिन्छ अथवा तामाको एउटा प्लेट अथवा केही राखिन्छ। त्यसलाई कुश राख्नको लागि, कुश र पानी राख्नको लागि स्वस्य भनेको आफ्नो, दक्षिणे भनेको दाहिनेतिर, ताम्रपात्र निधायो भनेको त्यो करपात्र बनाउने ताम्रको भाँडो राखेर चाहिँ त्यसमा चाहिँ इति देवान आवाह्य भनेर भने यो मन्त्रले चाहिँ देवताहरूलाई आवाहन गर्नु भनेर भन्यो।
तामाको भाँडामा कुशल राख्ने भन्नु होइन?
कुश राख्ने आउँदैछ, यो त्योभन्दाको पहिलाको कुरा हो। यो चाहिँ भाँडो मात्र राख्ने, त्यहाँ यसो यसमा चाहिँ अब ठाउँ परिवेश अनुसार फरक फरक छ। कसैले चाहिँ भुइँमा पूजा गरेर यो मन्त्रले भुइँमा पूजा गरेर त्यहाँ माथि करपात्रको त्यो भाँडो राख्छन्, अथवा कसैले चाहिँ चन्द्रसीता फुलले त्यो भाँडैभित्र पूजा गरेर त्यो यो मन्त्र पढ्छन्। जे होस् यो भाँडो राखे मात्र भयो, यसलाई केही गर्नु परेन तपाईँहरूले कर्णपात्र बनाउनको लागि।
हजुर हजुर,
यो भाँडो राख्ने मात्रै हो, अरू पनि आउँछन्। अब म मन्त्र पढ्छु, तपाईँहरूले सुन्नुहोस्। अब एउटा ग्रुप बनाएर जोडिनु पर्यो। तपाईँहरूलाई कसरी के गरी जोड्ने होला ग्रुपमा?
मेसेन्जर ग्रुपमै जोड्नु पर्छ होला गुरु।
मेसेन्जर ग्रुपमा कसरी जोड्न सकिन्छ? अब साथीहरू हुनुहुन्न सबै,
हजुरलाई नै एउटा ग्रुप बनाएर एड गरे भइहाल्यो नि।
हजुर,
त्यो साथी नभए पनि मिल्छ। त्यो चाहिँ मलाई फेरि अलिकति धेरै आइडिया भएन क्या।
साथी बन्ने नि गुरु, हामी
साथी पर्दैन, तपाईँले एउटा ग्रुप बनाउनु अनि त्यसमा चाहिँ हामीलाई चाहिँ तपाईँले एड गर्नु न,
हजुर, तपाईँहरूको
रिक्वेस्ट
एड भइहाल्छ नि।
लिङ्क मलाई कसरी थाहा हुन्छ?
होइन, तपाईँहरूले हाम्रो नाममा एड गरेपछि एड हुन्छ त्यो हामी ग्रुपभित्र मात्र हो हुन्छ।
नाम
फ्रेन्ड भएकोमा मात्र हुन्छ भन्न खोज्नु होला गुरुले।
हो,
फ्रेन्ड नभएकोलाई नै हुन्छ र?
फ्रेन्ड नभएकोलाई चाहिँ
हुन्छ हुन्छ,
रिक्वेस्ट पठाउनु पर्यो, त्यसको लागि नाम फेरि एउटै धेरै
त्यही ग्रुपमै हामी फ्रेन्ड्स हुन्छौँ कि।
भन्नाले कस्तो ग्रुप, दुईजनाको तिनजनाको ग्रुप भन्न खोज्नुभयो कि कस्तो ग्रुप भन्न खोज्नुभयो?
सबै टोटल्ली हामी यो ग्रुपमा 10 जना हुन्छ, हामी 10 जनाको एउटा ग्रुप बनाउनु पर्यो।
ए, त्यसको लागि त सबभन्दा राम्रो त हामी मेसेन्जरमै जोडिएर मेसेन्जरकै ग्रुप बन्यो भने ठिक हुन्छ तपाईँ।
हामी एक आपसमा फ्रेन्ड हुनु पर्यो गुरु, होइन, मुख्य कुरा त्यो हो।
हजुर,
नाम चाहिँ एउटै हुन्छ, धेरैको फेसबुकमा सर्च गर्न गाह्रो हुन्छ कि भन्ने कुरोको भनाइ हो कि जस्तो लाग्यो।
मेरो
त्योभन्दा गुरुलाई नै रिक्वेस्ट पठाएर उहाँले चाहिँ एक्सेप्ट गरेर मेसेन्जर ग्रुप गर्नुभयो भने सजिलो हुन्छ।
हामीले गुरुलाई रिक्वेस्ट पठाउने, फेरि फ्रेन्ड रिक्वेस्ट,
त्यसो गर्दा पनि हुन्छ।
पछि त्यो
अब फेरि मेरो कति एसेप्ट गर्न मिल्ने छ, छन चाहिँ थुप्रो लिस्टमा छन्, मैले अब हेरेकै छैन क्या धेरै।
अर्को 4900 समथिङ पुगेको छ गुरुजीलाई, फेरि यो पठाउने अवस्था छैन, मैले हेरेको थिइनँ
ए होइन, अब त्यसको लागि चाहिँ सिग्नल पठाउनु पर्ने भएन भए एड गर्ने अनि थमिङ।
यसो गर्नुहोस् न, तपाईँहरूलाई म मेरो त्यो अर्को एउटा ऊ छ के अरे यो गायत्री ज्योतिष भन्ने र एउटा अर्को आइडी छ, त्यो आइडी चाहिँ म तपाईँहरूलाई त्यो तपाईँहरूले केही म्यासेज पठाइदिनुहोस्, त्यसको लिङ्क पठाइदिन्छु, त्यसमा अनुरोध गर्नुहोस् न
हामी हामी
हुन्छ हुन्छ, हस्।
है त। ल अब आजलाई चाहिँ हामी त्यसो भए यहाँ गयौँ। स्क्रिन देखिरहनु भएको छ कि छैन?
देखिएको छ
देखिया छ है यसमा?
हजुरको पिक्चर भिडियो देखिएको छ?
स्क्रिनमा त्यो मन्त्रहरू आएको छैन।
फाइल देख
आएको छैन?
छैन।
होइन?
छैन, अहिले छैन।
ल त्यसो भए फेरि
भिडियो भएको छ, फाइल भएको छैन।
ल म मन्त्र अब म पढ्छु, हजुरहरूले यो यसो सुन्नुहोस्, म अनि रेकर्ड गरेर त्यो ग्रुपमा हालिदिन्छु, त्यो सुन्दै पढ्ने अभ्यास गर्नु होला। तपाईँहरूलाई यसले नेपालीमा पनि शुद्धता दिन्छ, नेपाली भाषा बोल्नको लागि पनि कतिपय अक्षरहरूको उच्चारणलाई यसले एकदम राम्रो गर्छ
हजुर हस्।
है त। अब यो कर्णपात्र राख्दाखेरि चाहिँ यो मन्त्र पढिन्छ, जसले गरे पनि मान्छे जन्मिँदाखेरि गर्ने न्वारानमा कर्णपात्र बनाए पनि, मान्छे मृत्यु भएपछि कर्णपात्र श्राद्ध गर्दा कर्णपात्र बनाए पनि यो मन्त्र पढ्नै पर्छ। त्यसकारणले महत्त्वपूर्ण मन्त्रहरू हुन्, सुन्नुहोस् है त कसरी मन्त्र पढिन्छ। कर्मकाण्ड गर्दा हातसार लाएर पढ्नु पर्दैन, पाठ मात्र गर्दा हातसार लाएर पढ्ने हो, तर स्वर चाहिँ सस्वर उच्चारण गर्नुपर्छ। सुन्नुहोस् है। हरि ओम जद्देवा देवहेडनन् देवा ससक्रेमा वयम् अग्निर्मा तस्मादेन सो विश्वान् मुञ्चत्वग्गुहसः। मैले पढाउँदा तपाईँहरूले पढ्न सक्नुहुन्छ, म थोरै थोरै गरेर उच्चारण गर्न सिकाउँ, तपाईँहरू गर्न सक्नुहुन्छ?
सकिन्छ।
ल है त,
ट्राई गरौँ न।
ल ट्राई गर्नुहोस् है त। हरि ओम जद्देवा देवहेडनन्
हरि ओम
यो अलि हुँदैन कि जस्तो लाग्यो।
यो मोबाइलमा
एक एकजनालाई नै भन्न लाउँदा हुन्छ नि गुरु,
हजुरले भन्नुहोस्, हजुरले
यसो गरेर म एकचोटि पढेँ, मैले सँगसँगै पढ्नु त म बिस्तारै पढ्छु, तपाईँहरूले यस्तो देखिरहनु भएको छ।
हामी सिक्छौँ।
हामी भन्छौँ नि बरु, हजुरले पढेपछि
रेकर्ड चाहिँ गरेर राख्नुपर्छ जस्तो बरु मोबाइल। हजुर
के भन्नु मनोजजी?
अनि हामीले एकचोटि पढ्दाखेरि भइहाल्छ नि।
ल मैले पढेँ ल। ओम जद्देवा देव हे डनन देवा ससक्रेमा वयम अग्निर्मा तस्मादेन सो विश्वान मुञ्चत्वगुहसः
हजुर। तस्मादेन सो विस्मान् मुहसः जयति
जदि दिवा जदि नक्तमेना।
नक्तमेना
यस्तो सिग्नललाई चाहिँ गु भनिन्छ है, ह्रस्व गु हो यो।
सी
हजुर।
गुसी चक्रेमा वयम वायुर्मा तस्मादेन सो विश्वान मुञ्चत्वगुहसः
वायुर्मा तस्मादेन सो विश्वान् हसः
जदि जाग्रद्यदि स्वप्न एना गुसी चक्रेमा वयम
यदि जाग्रत्यदि स्वप्न भेनागुं क्रेमा वयं सूर्योमा तस्मादेन सो विश्वान् मुञ्चत्वगुं हसः।
सूर्योमा तस्मादेन सो विश्वान मुञ्चत्वगुहसः। यस्तो तरिकाले पढिन्छ। अब यो एक दुईटा कुराहरू संस्कृत पढ्दा चाहिँ के कुरा हुन्छ भने वेदमा अब हामीले यो अरू त तपाईँहरूले उच्चारण गर्नुहुन्छ, यो क्री छ नि यसलाई क्रे भनेर पढ्नुपर्छ। वेदमा आउँदाखेरि सश्चक क्रीमा भन्यो भने त्यो गलत भयो, वेदको उच्चारण क्रेमा भनेर भन्नुपर्ने, सश्चक्रेमा वयम भन्नुपर्ने हुन्छ।
क्रीलाई क्रे। हजुर ए
हजुर। त्यसपछि
हजुर,
यो सिकाउनु, अनि यो यदि हो कि सदी भन्छ यो
यसलाई जदि भन्छ। यो चाहिँ गुरुबाटै गुरुमुखबाटै पढ्नुपर्छ भनेको चाहिँ वेदलाई किन हो भने यसको सिस्टम छुट्टै छ। वेदको पढ्ने एउटा वेद यो हाम्रो शुक्ल यजुर्वेदको हो, याज्ञवल्क्य शिक्षा भन्ने एउटा शिक्षा पद्धति नै छ। वेदको अङ्गमध्ये एउटा शिक्षा पनि पर्छ कि शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण, यो छवटा अङ्गमध्ये ज्योतिष चाहिँ आँखा हो। यो शिक्षा चाहिँ भनेको चाहिँ यसले चाहिँ कसरी पढ्ने भनेर यसलाई उपदेशहरू दिने काम गर्छ कि वेदलाई त पढ्ने त यसको तरिका छ। त्यो चाहिँ याज्ञवल्क्य शिक्षा, यस्ता यस्ता शिक्षाहरू अरू अरू पनि हुन्छन्। हामीले चाहिँ शुक्ल यजुर्वेदको लागि याज्ञवल्क्य शिक्षा पढ्न सक्दाखेरि त्यो राम्रो हुन्थ्यो। अनि नभएदेखि गुरुमुखबाट पढ्यो भने काहीँ य पनि उच्चारण हुन्छ, काहीँ चाहिँ ज्य पनि भन्नुपर्छ। अब यहाँ बयम्म भनेर भनिन्छ, यसमा यसलाई चाहिँ य नै भनिन्छ, तर यसमा चाहिँ गएर ज्य भनिन्छ यता।
हजुर ज्य ए यलाई त्यसलाई काटेको चाहिँ ज्य भनेर भन्नु।
होइन, यहाँ त त्यो भनेर बुझ्नुहोस्, तर सबै ठाउँमा काट्या हुँदैन, नकाट्यालाई पनि हामीले ज्य भनेर पढ्छौँ
हजुर हजुर हजुर।
होइन। अनि त्यसपछि ऊ यस्तो गुलाई चाहिँ यसलाई चाहिँ दीर्घ गु भन्छ, यसको उच्चारण अलि बेर हुन्छ। यो चाहिँ ह्रस्व गु हो, यसको अलि छोटो उच्चारण हुन्छ,
ह्रस्व र दीर्घ
दीर्घ।
है।
हजुर। अनि त्यसपछि
तस्मादेन विश्वा।
अब यसमा अन्य त्यस्तो समस्या आएन, म अरू अरू पढ्न पर्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई यसमा चाहिँ यस्तो उच्चारण गर्नुपर्छ भन्छु। कहीँ चाहिँ
हो त्यहाँनिरको यो
म ग्रुप बनाएर तपाईँहरूलाई त्यसमा म जोड्छु, अनि त्यसमा चाहिँ यो म भोइस रेकर्ड बिस्तारै गरेर पठाइदिन्छु, तपाईँहरू यो पढ्ने चाहिँ अभ्यास गर्नुहोस् है।
अक्षर छ नि।
हजुर,
हुन्छ गुरु, त्यसै गरे हुन्छ।
हुन्छ
म त्यही गर्छु। तपाईँहरूले यत्तिको अक्षर पढ्न सक्नुहुन्छ, किनभने नेपाली अक्षर हो, बिस्तारै पढेर म दिन्छु। तपाईँहरूले अक्षर हेर्दै हेर्दै कहीँ उच्चारण अप्ठ्यारो भयो भने कसरी उच्चारण गर्ने भनेर भोलिको क्लासमा सोध्नुहोस्। त्यसो गर्दा चाहिँ कर्मकाण्ड सजिलो हुन्छ कि जस्तो लाग्छ।
हुन्छ गुरु।
है।
यसको अर्थ चाहिँ के होला गुरु?
अर्थ के हो?
अब यो वेदको अर्थ फेरि बुझ्नतिर लाग्यो भने वेदको व्याकरण छुट्टै हुन्छ, वैदिक व्याकरण भन्ने, त्यो हाम्रो संस्कृत व्याकरणले पनि काम गर्दैन कि वेदको व्याकरणको लागि।
हजुर हजुर।
अनि त्यो चाहिँ वेदान्त लिएर पढ्नेहरूले चाहिँ बढी बुझ्ने कुरा हुन्छ, त्यतातिर लाग्यो भने फेरि हामी हराउँछौँ। हाम्रो यहाँ क्लासमा पनि त्यही कुरा भइरहेको थियो, आज चर्चा भइरहेको थियो, यो अलिअलि बुझ्न पाए राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। यो वेदको व्याख्या बुझ्न थाल्यो भनेदेखि तपाईँहरूले कर्मकाण्डै पढ्नुहुन्न फेरि भनेर भने। अब किनभने त्यसलाई पहिला व्याकरण पढ्न पर्यो, यसलाई उच्चारण गर्न त गुरुमुखबाट नभइकन उच्चारण गर्न मिल्दैन, किन एउटा उच्चारण गर्न पर्ने हुन्छ, अर्को उच्चारण गरिरहेको हुन्छ कि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो उच्चारण गर्नै सकिँदैन। अनि वेदको अर्थ हामी गर्न खोज्न थाल्यौँ भनेदेखि चाहिँ त्यसमा फेरि हामी हराउँछौँ, त्यो एकदम भास्ट हुन्छ, त्यो व्याकरणसँग सम्बन्धित कुरा हुन्छ, त्यसलाई व्याकरण पढेर मात्र वेद खुल्ने हो नि त। ल अब त्यो भाँडो त हामीले राख्यौँ, भाँडो राखिसकेपछि त्यसमा पवित्र हाल्नुपर्ने भयो कुश। अब चाहिँ छुट्टै बनाएर राखेको कुश, कुशको औँठी, त्यसै गरी पवित्र आदि चाहिँ यो मन्त्र पढेर, यो माथिको मन्त्र पढेर चाहिँ त्यो भाँडोमा राख्नुपर्ने हुन्छ। यो चाहिँ औँठी लाउँदा पनि यही मन्त्र पढिन्छ, अनि कुशहरूको प्रयोग गर्दा पनि यो मन्त्र पढिन्छ। यो पनि सामान्य ठिक ठिकै प्रयोगमा आउने मन्त्र हो, अत्याधिक चाहिँ आउँदैन, तर सामान्य प्रयोगमा आउने मन्त्र हो यो है। अब औँठी लाउँदाखेरि नि मन्त्र किताब हेर्छु भन्दा चाहिँ कर्मकाण्ड गर्छु भन्ने सोच राख्नेहरूलाई चाहिँ अलि हुँदैन, हुन सक्दैन।
हजुर।
केही मन्त्रहरू चाहिँ लगभग लगभग तपाईँहरूले 100-150 मन्त्र रट्नुभयो भने, कण्ठ गर्नुभयो भने त तपाईँहरूलाई काफी पुग्छ, कर्मकाण्ड गराउनलाई त एकदम काफी पुग्छ। अब यो मन्त्रलाई कसरी उच्चारण गर्ने हेर्नुहोस् है त। यसले तत्र पवित्रेस्थ इति मन्त्रेण भनेको यो पवित्रेस्थो भन्ने मन्त्रले पवित्रम छिपेत भनेका कुशका टुक्राहरू चाहिँ त्यो अघि राखेको भाँडामा राखिदिनु भन्ने यो मन्त्र पढ्दै। अब यसमा चाहिँ हरिः ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पुनाम्यच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुने तच्छकेयम्।
एयम
अब वेदमा उच्चारण गर्दा कुनै पनि अक्षर छुटाउनु हुँदैन। यहाँ तत् छके आधा च पनि भएको हुनाले पहिला तत्स भन्नु पर्यो अनि छके यम भनेर भन्नु पर्यो,
तच्छकेयम
ए छलाई चाहिँ डबल उच्चारण गर्नु पर्यो।
होइन? तत् आधा च छ नि त, यसलाई तत् हो, यो
तच्छकेयम
तत् भनेर यो चलाई अगाडि तान्न पर्यो। यो त लङ्गरो छ नि त, यसलाई त
हरि
हजुर हजुर
साथी चाहियो, सारथी चाहियो।
ओम
त्यसकारणले तत्स भनेर भनिसकेपछि चको यता उच्चारण भयो। अब छ के यम भन्दाखेरि यो भयो। अनि यो अन्तिमको अक्षर चाहिँ वेदको मन्त्रको बिचमा आएका अक्षरहरूलाई चाहिँ आदि नै उच्चारण गरिन्छ, आधा अक्षरलाई यहाँ जत्कामह भनेर नै भनियो तलाई, होइन?
हजुर। काम। हजुर हजुर।
अनि यो तत्छके यम मानि चलाई पनि आधा नै उच्चारण गरियो, तर यो अन्तिममा भएको म त आधा हो, तर यसलाई आधा उच्चारण गर्न पाइँदैन। यसलाई तत्छके यम भनेर यम भनेर चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ, पुरा उच्चारण हुन्छ।
ए हजुर हजुर।
तत्छके यम भन्यो भनेदेखि चाहिँ त्यो अशुद्ध उच्चारण भयो। फेरि
हरि ओम हरि ओम
फेरि सुन्नुहोस्,
ओम पवित्रेस्त्रो
ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव
हरे ओम पवित्रे
प्रसभ पुनाम्य छिद्रेण पवित्रेण
उत्पुनाम्यच्छिद्रे, म्यछिद्रेण भन्न भएन, यहाँ म्यच भन्न पर्यो,
त्यो इङ्ग्लिसको यसमा हो किन पर्यो हैन?
होइन?
तस्य
यो इङ्ग्लिसको यस चाहिँ के हो भनेदेखि यो चाहिँ यहाँ अ छ।
तस्यते पवित्रपथे पवित्रपोतस्य
एकछिन है,
पुनाम्य
त यसो सुन बुझौँ न है एकछिन सरल भन्नु पर्यो।
एकचोटि सबैले म्युट गर्नु।
हजुर
यो के हो भने यो इङ्ग्लिसको यो भनेको चाहिँ संस्कृतमा धेरै ठाउँमा आउँछ, संस्कृतमा
गुणे तत्सकेयम्।
हजुर
धेरै ठाउँमा आउँछ। यो यहाँ पनि आई सन्नो देवी रविष्ट य भनेर यसरी यसलाई चाहिँ हामी यसो झड्का दिएर भन्छौँ भन्न
हजुर
देवी य
चाहिँ, तर यो चाहिँ अ को उच्चारण हो। अलाई चाहिँ संस्कृतमा यसरी यो व्याकरणहरूमा सन्धि हुँदाखेरि शब्दहरूमा त्यसलाई चाहिँ कहीँ कहीँ ठाउँमा त्यसका विशेष विशेष परिस्थितिमा चाहिँ त्यो अलाई चाहिँ यस्तो खण्डाकार बनाएर राखिन्छ। अनि हामीले उच्चारण गर्दा चाहिँ प्रस ब उत्पोना ब भनेर यसरी उच्चारण हुन्छ। अब यो रभिष्ट य आपो भन्नुभयो, हजुर
अ उच्चारण गर्नु पर्यो, य अ उच्चारण गर्नु पर्यो है।
अ उच्चारण हो, तर फेरि तपाईँले यहाँ अ उत्पुना भन्नुभयो भने त्यो गलत भयो। फेरि प्रस ब उत्पुना भनेर बलाई अलि झड्का दिएर बोल्नु पर्यो
हजुर, ब अ
अघिल्लो अक्षरलाई।
प्रसव
भन्नु ब अ
बला चाहिँ
ब
वर्षभ
हो, प्रस ब भन्नु पर्यो, प्रस ब भनेर
रश्मिभिः
वर्षभ उत्पन्नामेथि दृढ पवित्रेण सूर्यस्य रश्मि भिः।
प्रसव उत्पूर्णाम्यछिद्रे
यसलाई अब प्रस ब उत्पुना भन्नुभयो भने त्यो अशुद्ध हुने भयो। अब सामान्य त जो कसैले त थाहा पाउँदैनन्, तर पढेको मान्छेले मूल्याङ्कन गर्नुपर्दा चाहिँ अलि त्यति धेरै प्रश्न चाहिँ होइन भन्ने कुराको हुन्छ के मतलब यसमा।
ब
प्रस ब उत्पुना भन्यो भनेदेखि चाहिँ पढेको हो भन्ने कुरा त्यस्तो मतलब हुन्छ।
प्रसव
र शुद्ध पनि त्यही हो, शुद्ध पनि त्यही हो। यो मन्त्र पढेर चाहिँ कुश राख्ने। अब यो सन्नो देवी भन्ने चाहिँ यो चाहिँ धेरै प्रयोग हुने मन्त्र हो। जहाँ पनि जल चढाउँदाखेरि अरू मन्त्र आएन भने नि सन्नो देवी भनेर भनिदियो भने हुन्छ।
हजुर हजुर।
अनि सँगसँगै हामी पछि ग्रहको बारेमा पनि पढ्छौँ। यदि शनिको दशा लागेको छ भनेदेखि कसैलाई शनिको जप गर भन्यो भनेदेखि त्यो मान्छे सक्ने छ भनेदेखि ब्राह्मण हो अथवा सक्ने छ भनेदेखि, अथवा यो ब्राह्मण बाहेक इतरले नगर्नु भने किनभने शुद्ध उच्चारण गर्न सकिँदैन संस्कृतको ऊ होइन। अनि अशुद्ध उच्चारण भयो भने त्यसले विपरीत फल दिन्छ भनेको हुनाले जो कसैले नगर्नु भने हो। स्पष्ट उच्चारण गर्न सक्ने व्यक्तिले यो मन्त्र पढ्दा हुन्छ। यो शनिको पूजा गर्ने मन्त्र हो। शनिबार पिपलमा जल चढाउनु पर्यो भने पनि यही मन्त्र चढाएर पढेर चढाउँदा हुन्छ।
नो
अनि कहीँ जल चढाउन पर्दाखेरि पूजा आजामा पनि जल चढाउन पर्यो भनेदेखि हामीले यही मन्त्र पढेर पूजामा जल चढाउन सक्छौँ
हजुर हजुर।
है। यहाँ भन्यो सन्नो देवी इति जलम क्षिपेत भनेको त्यो कर्म पात्रभित्र अब भाँडो राख्यौँ, कुश राख्यौँ, अब जल राख्ने यो मन्त्रले। कसरी पढ्ने यो मन्त्र भने सुन्नुहोस्। ओम
ओम
सन्नो
नो
नो
देवी
देवी
र
रभिष्टय आपो भवन्तु पीतये संज्योरभिस्रवन्तु नः।
आपो भवन्तु ये संज्योरभिस्रवन्तु नः।
योगी
अब
पुनः
यहाँ पनि आयो यी य भन्नु पर्यो। अब रस्वलाई रस्व उच्चारण गर्नु पर्यो। यहाँ तपाईँहरूले उच्चारण गर्दाखेरि त्यो तपाईँहरूले अडियो सुन्दा पनि याद गर्नु होला, रस्वलाई रस्वै र दीर्घलाई दीर्घै उच्चारण गर्नुपर्छ।
इष्टय आपो भवन्तु पीतये संज्योरभिस्रवन्तु
हामी त्यही गरिरहेको हुन्छौँ। जस्तो यहाँ सुन्नुहोस् यो मन्त्रमा सन्नो, यो सन स त रस्व हो, तर न आयो यसमा आदि अक्षर आइदिएको हुनाले यसको उच्चारण अलि बेर भयो, यो दीर्घ उच्चारण भयो।
हजुर हजुर।
नो
सन्नो देवी रभिष्टय आपो भवन्तु पीतये।
देवीरभिष्टय आपो भवन्तु संज्योरभिस्रवन्तु नः।
यहाँनिर अलि मिस्टेक उच्चारण भइरहेछ, कसले गर्नुभयो हो? पितय भन्नुभएको छ, पितय होइन पित ए भन्नु पर्यो।
ए
एकार छ, त्यस कारणले भवन्तु पितये भनेर उच्चारण गर्नु पर्यो।
पित ए त ए
यसरी हामीले चाहिँ जल चढाउनु पर्छ भनेर यो कर्मपात्रको उसमा विधानमा बताइएको छ। अब आज हामी यति नै गरौँ होला। पहिला ग्रुप बनाउँछु, त्यसपछि ग्रुपमा म तपाईँहरूलाई यो पठाइदिन्छु होइन, कसलाई ऊ गर्न सक्छु, नहुनेले केही मेसेज गरिदिनु होला, म त्यसमा त्यो ग्रुपको लिङ्कहरू पठाउन मिल्ने रहेछ भने म त्यसरी पठाइदिन्छु तपाईँहरूलाई। अनि यसलाई उच्चारण गर्ने प्रयास गर्नुहोस्। अब कतिले ज्योतिष मात्र कतिले कर्मकाण्ड मात्र गर्न इच्छा गर्नुभएको छ हाम्रो यो ग्रुपमा हुन चाहिँ, तर पनि दुइटै विषयलाई लिएर जानु हो भनेदेखि त्यसले एकअर्कालाई सपोर्ट गर्छ यो विषयले चाहिँ फेरि होइन।
हजुर हजुर।
भोलि के अरे देख्न चाहिँ देखियो, एक्सरे चाहिँ गरियो, बिरामी पनि देखियो, अब उपचार गर्ने चाहिँ थाहा छैन भनेर भन्नु पऱ्यो भनेदेखि त्यो चाहिँ मतलब
हजुर।
उपचार चाहिँ थाहा छ तर रोगै पत्ता लगाउन सकेन भने नि काम लागेन।
त्यो चाहिँ हामी लङ्गडो हुन्छौँ। यो दुईटा एकैचोटि भयो भनेदेखि चाहिँ हामी चाहिँ सबल हुन सक्छौँ भनेर चाहिँ यो दुईटै विषय जोडेर गरेको कार्यक्रम हो।
ठिकै छ, ठिकै छ। इन्ट्रेस्ट ज्योतिषतिर भयो भने यो पनि ठिकै छ, सिकाउनु।
हुन्छ, अब के आजलाई यति गरौँ त?
हुन्छ गुरु, अब समय के कसो छ?
हुन्छ सर, हुन्छ।
यो आज मैले अब आज चाहिँ केही नयाँ जोडिनु भयो, भोलिदेखि त यही टोली जोडिनुहुन्छ। अब भोलिदेखि चाहिँ हामी पुरानो अगाडिको दोहोऱ्याउँदैनौँ। भोलि हामी उसमा गएर चाहिँ हामी कुण्डलीमा गएर के अरे चिनामा हामी यो भागलाई हेर्छौँ। तपाईँहरूले अनुकूल पर्छ भने सूर्य पञ्चाङ्ग नै लिनुहोस्। यो हुँदाखेरि सबैलाई एकै ठाउँमा ठ्याक ठ्याक देखिन्छ। तपाईँहरूलाई पाना पल्टाउँदै गर्दा कहाँ हेरे भन्ने कुरा त्यो यसको चित्र हेरेर पनि थाहा हुन्छ के, सजिलो हुन्छ।
हजुर हुन्छ गुरु।
अब हामी चाहिँ यो वर वधु गुण मेलापक सारिणी भन्ने छ, यो कसरी बिहे जुराउँदाखेरि मिल्छ कि जुर्छै जुर्दैन, कति गुण आयो भनेर कसरी हेर्ने, अनि त्यसमा के के कुराहरू रहन्छन् भन्ने कुरा चाहिँ हामी भोलि पढ्छौँ है त। भोलि 7 बजे सबैजना जोडिनु होला।
हुन्छ गुरु, हुन्छ गुरु।
हस् ल, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई नमस्कार है त, सबैलाई शुभरात्रि।
हस् नमस्कार।
नमस्कार, शुभरात्रि।
नमस्कार।